85% सबै भन्सारबाट आएको, भन्सार चलेर आएको चिजहरू छ। 15% मात्रै अहिले मार्केटमा भन्सार तिरेको चिजहरू होला है। भने नेपाल कम्प्लिटली अव्यवस्थामा वास्तवमा हामी नागरिकको भुल के हो भने, हाम्रो नागरिकको भुल के हो भने हामीले 30 वर्ष जेल नेल खाएका, सङ्घर्ष गरेका, बन्दुक बोकेका, ज्यान फालेर लडेका लागेका यी मान्छेहरू चाहिँ वास्तवमै देशमा देश बनाउने यिनीहरूको योजना होला भनेर हामीले ठान्यौँ। तर यिनीहरूसँग वास्तवमा केही पनि रहेनछ, केही पनि रहेनछ। यिनीहरू भयङ्कर खोक्रो मान्छेहरू हो होइन, खोक्रो मान्छेहरू, कुनै पनि योजना छैन, के पनि छैन। बाँदर र कुकुरको बच्चालाई पौडिन सिक्नै पर्दैन नि, घुस खानलाई सिक्नै पर्दैन। उनीहरूले जाने कुरा त्यही छ, त्यही कुरा गर्छ, अरू किनभने अरू कुरा जाने छैन होइन, अरू कुरा थाहा छैन होइन। त्यो प्रब्लमले गर्दा नेपालमा एकदमसँग भएको छ। करप्सन आफैमा ठुलो इस्यु होइन होइन, ठुलो इस्यु होइन। र अहिले जुन सडकमा एउटा मलाई जे जानकारी आएको छ, सडकमा जब 7 गते जब बिहान उठेपछि करिब चाहिँ दिउँसो 3 बजेतिर एउटा ठुलै स्तरमा मिटिङ बस्यो होइन, मिटिङ बस्यो। त्यो वास्तवमा पारीको देश होइन, धेरै परका देशहरूको टिम डराएको स्थिति थियो होइन, डराएको स्थिति थियो, डराएकै छ। तर सडकमा मान्छेहरू घटे है, सडकमा मान्छेहरू घटे। सडकमा मान्छे बढेपछि भाग्ने स्थिति भएको छ अहिले। र कुनै पनि हालतमा यसलाई सिध्याउने भन्ने उनीहरूको योजनै छ होइन। केही लागेन भने यसको मुभमेन्टको लिडरलाई लगेर ब्याङ्क डिफल्टरको रूपमा जेलमा हाल्ने, let them do it होइन, गरे हुन्छ, केही फरक पर्दैन। भोलि अरू डिफल्टरको कुरा पनि उठ्ला, किनभने एकजनालाई हालेपछि त्यही रुलमा अरूलाई पनि हाल्नुपर्ने अवस्था आउँछ नि, फेरि अरू पनि थुप्रै छन् भने। त्यसैले अहिले एउटा व्यक्तिको के कमजोरी छ, के बोल्छ, कस्तो बोल्छ, व्यक्तिगत कुरा बोल्छ कि यो कुराहरू बोल्छ कि त्यो कुरा बोल्छ कि भन्ने कुरालाई लिएर, यस्ता तफसिलका कुरालाई लिएर त्यसमा शङ्का, आशंका, उपशङ्का गरेर होइन, आन्दोलनले मान्छे जन्माउने हो होइन। सबै संसारका सबै लिडरहरूको पर्सनल प्राइभेट पछाडि कमजोरीहरू छ। जर्ज वासिङटनले आफ्नो जिन्दगीमा कहिले पनि तलब लिएन राष्ट्रपति हुँदाखेरि, तर उसले राष्ट्रपति नभए तलब नलिए बापत जति भत्ता पाउँथ्यो त्योभन्दा बढी पैसा आउने रहेछ, त्यसो भएर तलबमा बुझेर छैन। अहिलेको फाइन्ड आउट त्यो थाहा भएको छ है। भने त्यस्तो हुन्छ, सबैको पछाडि फल्ट हुन्छ, त्यो कुरा गर्न हुँदैन। सार्वजनिक रूपमा के गरिरहेछ र हामीहरू चाहिँ अब साँच्चै कुरा भन्दाखेरि चाहिँ के भने एउटै ड्याङको मुला भएर यो कुरा किन धेरै बोल्ने भनेर नबोले हो। अहिले हामीले जुन नागरिक समाज हो त्यो उनीहरूले नै बनाइदिया हो। म नागरिक समाज भन्दिनँ, म नागरिक प्रतिपक्ष भन्छु। मेरो शब्द चाहिँ त्यो हो, नागरिक प्रतिपक्ष, नागरिक समाज होइन। किनभने नागरिक समाज भने घिनलाग्दो शब्द भइसक्यो। त्यसका ठेकेदारहरू यहाँ धेरै छन् र ओपनली पैसा आउँछ, कहाँबाट पैसा आउँछ, कसरी पैसा आउँछ, के गरेर पैसा आउँछ, सबैलाई थाहा भएकै कुरा हो होइन, थाहा भएकै कुरा हो। र हिजो चाहिँ उनीहरूले अहिले यिनीहरूले जे कुरा गरे पनि हिजो गएर इन्सेकका मान्छेहरूले हल्यान्डमा गएर चाहिँ खासै सोसलिस्ट गभर्मेन्टहरू जहाँ जहाँ थियो, खासै पोर्चुगलमा थियो, हल्यान्डमा पनि थियो, त्यो बेलामा गएर त्यहाँको स्पिकरलाई भेटेर, त्यहाँको प्रधानमन्त्रीलाई भेटेर नेपाललाई कुनै पनि सहायता नदिई उनीहरूले भनेकै हो है। आज उनीहरूले त्यो कुरा भन्न मिल्दैन होइन। नेपालको कार्पेट डुबाउने पनि उनीहरू नै हो। एमनेस्टी इन्टरनेसनलमा 50 लाख रुपियाँ आउने, 55 लाख चाहिँ सिबिनलाई पठाउनु पर्ने, 5 लाख, 45 लाख, 5 लाख आफूले राख्न पाइने गरी नेपालको कार्पेट डुबाइदियो है। जानी जानी उनीहरूले सबै कुरा गरिरहेका छ यी कुराहरू होइन। गेरु वस्त्र लाएर भडो मानव अधिकारवादी भएर हिँडेका छन्। त्यो 50 लाखमा 5 लाख कसरी, के अरे 45 लाख कसरी ट्रान्सफर गरे हो होइन, गरे हो भने यस्तो अनेक कुराहरू छ। अहिले हामी एउटा ठाउँमा आइपुगेका छौँ, चुप लागेर बस्दैनौँ होइन, चुप लागेर बस्दैनौँ। तपाईँ सडकमै जान्छन् यिनीहरू गर्छन् भन्ने कुरा एक्सपेक्ट नगर्नुहोस् होइन, एक्सपेक्ट नगर्नुहोस्, किनभने त्यो हाम्रो नेचर पनि होइन। हामीलाई कुनै पदको पछाडि लाग्नु पनि परेको छैन। पद हाम्रो अब्जेक्टिभ पनि होइन, जस्तो अटलजीले भन्नुभयो होइन, त्यस्तो कुरा पनि होइन। त्यस्तो भए पार्टी त म उही बेलामा जोइन गरिसक्थेँ नि, म त 36 सालको मान्छे, मन्त्री त भइसक्थेँ उति बेलै, कुनै ठुलै कुरा थिएन भने त्यो कुरा पनि होइन। कमसेकम देशका मान्छे चाहिँ सुखी सम्पन्न हुन् र नेपालको सबैभन्दा कुरा के भने इन्टरनेसनल चाहिँ एरेनामा नेपालले टाउको ठाडो गर्न सकोस् भन्ने मात्रै हाम्रो उद्देश्य हो, हाम्रो अभिष्ट हो। हामी त्यसैको लागि लागेका हौँ, त्यसैको लागि यहाँ मिलेका छौँ, मिल्छौँ। धन्दा नमान्नुहोस्। Thank you.
ए आमा सिन्दुर पोते किन्न लगाएको, ए बाबु भन्न नभएको भने जस्तो सबै मान्छेहरू एउटै कारणबाट पिल्सिया छन्। अनि हामी चाहिँ के गरिराखेका छौँ भनेदेखि चाहिँ नेतृत्व कस्तो मान्छेले लिन्छ, त्यो दुर्गा प्रसाई जस्तो फटा मान्छे, त्यो जस्तो करप्ट मान्छे, त्यस्ता त्यो नपढेका मान्छे, त्यस्तो मान्छे तपाईँ चाहिँ त्यत्रो वर्ष जिन्दगीभरि काङ्ग्रेसमा बिताएको मान्छे खेमराज सेढाई क्या बुद्धि बिग्रिया किन लाग्नुभयो, किन लाग्नुभयो तपाईँ भनेर मैले भन्छु बाबा, बुद्धिमान वर्गले त आवाजै उठाइदिएन। बुद्धिमान वर्ग त त्यो नेतृत्व कसले लिइदिन्छ भन्ने डरले उनीहरू चाहिँ आवाजै आउँदैन। नआइसकेपछि एकजना दुर्गा प्रसाई भन्ने मान्छे निस्क्यो। निस्केपछि मलाई के त मैले कहिले चिने मान्छे पनि होइन, म नुवाकोटको मान्छे, उहाँ चाहिँ के त भने झापाको मान्छे, आठराईको मान्छे। र मैले के त भने उहाँको ब्यानरलाई मलाई के भन्छ मन पर्यो। ब्यानर मन पर्यो हुनाले मैले के गरेँ भने प्रतिबद्धता जाहेर गरेँ, म तपाईँको केस उसमा चाहिँ नि म लाग्छु र त्यस कारण म इमान्दारीपूर्वक लाग्छु र म तपाईँलाई आशीर्वाद दिन्छु भन्ने सिलसिलामा म अगाडि बढेको हुँ। र साथीहरू, अहिलेको परिप्रेक्ष्यमा भन्ने हो भने यो राज्य होइन, यो राज्य शासकले चलाएको छैन साथीहरू, यो त नाशकहरू रहेछन् यिनीहरू। राज्य नाश गर्न आएको थिए, यिनीहरू राज्य नाश गरे। यो धर्म संस्कृति सबै सिद्ध्याए, त्यो सबैलाई थाहा छ यो कुराहरू। तर हामी मुख दर्शक भएको छौँ। आज जुन बल्खुमा जुन जनसागर ओर्ल्यो त्यो के कसैले पैसा दिएर आएको थियो त्यहाँनिर? आफ्नो गाई बेचेर, गोरु बेचेर, भैँसी बेचेर, लामा बेचेर मान्छेहरू आएको थियो। त्यो जनसागरलाई आज हामीले के त भनेदेखि चाहिँ नि त्यो जनआन्दोलनको सुरुवात हो। अब हामी भन्न थाल्यौँ के त भनेदेखि चाहिँ नि उसले गरे भाषण मन परेन, अनि म त के गर्थेँ भनेदेखि चाहिँ पछि लाग्थेँ, अनि पछि नलागे भनेर। र त्यस कारणले मैले भन्न खोजेको कुरा चाहिँ यी अधिनायकवादी तत्त्वहरू कस्तो गणतन्त्र ल्याएछन् भन्दाखेरि चाहिँ नि अस्ति 8 गतेको जुन घटना हाम्रो आँखा अघिल्तिर नेपाल आमा बलात्कृत भइराखेकी थिइन्। झन्डा, राष्ट्रिय झन्डा खोसियो, मैल पुसुरा लाउने मान्छेलाई जेल हालियो, राष्ट्रिय झन्डा पुलिसले खोस्यो। त्यस कारणले के त बुढी स्वास्नी मान्छेलाई जेल पठाइयो। कतिसम्म भन्ने चाहिँ नि एकजना क्रिकेटर मान्छे ऊ राष्ट्रिय झन्डा मन पराउने मान्छे रहेछ। त्यो मान्छे हो चाहिँ नि खान्तले गाडीको डिक्कीमा राष्ट्रिय झन्डा चाहिँ के देख्यो भनेर त्यो मान्छेलाई जेल लग्यो भनेपछि अब यो कस्तो अधिनायकवादी व्यवस्था हो र कस्तो फासिस्ट व्यवस्था हो। र महामहिमजी प्रधानमन्त्रीजी के भन्नुहुन्छ भने गणतन्त्र, सङ्घीय गणतन्त्र ल्याएर जनतालाई दिउँ। त्यो सङ्घीय गणतन्त्र जनताले अनुभूति गरेन, कहिले पनि अनुभूति गरेन। अनुभूति कसले गरे? यिनीहरूले अनुभूति गरे। र त्यस कारण त्यो व्यवस्था फ्याल्न आँट्यो भने यिनीहरूलाई डर लाग्यो र यिनीहरू आत्तिएका छन्, चिल्लेका छन्। र यिनीहरू निर्लज्ज के भन्छन् भने 12 बुँदेका हामी चाहिँ नि सिग्नेचरकर्ताहरू, 12 बुँदेका सिग्नेचरकर्ताहरू हामीहरू के त एक ठाउँमा बसेर हामीले मिटिङ गऱ्यौँ र ओलीजी बोल्दै नबोल्ने मान्छे पनि परिआयो भने म फाइटै गर्छु भनेर अगाडि बढ्नुभयो भनेर महामहिम प्रधानमन्त्रीजी भन्नुहुन्थ्यो। र त्यसकारण यिनीहरू राज्य विरुद्धको आतङ्कमा लागिराखेका छन्। राति स्वास्नी मान्छेहरू सुतिराखेको ठाउँमा गएर गुन्डागर्दी हुँदाखेरि त्यहाँभित्रबाट गुन्डाहरूले त्यसरी निकाल्दाखेरि चाहिँ कसैले पनि राज्य बोल्दैन। राज्यमा बसेका प्रजातन्त्र प्रेमी मित्रहरू, गणतन्त्र ल्याउने मित्रहरू दुईजनासँग हेर्दाखेरि चाहिँ नि आज काङ्ग्रेस जस्तो प्रजातान्त्रिक संस्थामा बसेका मान्छेहरू कसैले पनि बोल्दैन। किनभने बोल्ने बित्तिकै उनीहरूको प्रधानमन्त्री सिप जान्छ र मन्त्री सिप जान्छ। र न्यायको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ नि यहाँ गणतन्त्र त कस्तो गणतन्त्र छ, मान्छे मन्त्रीले मान्छे बेच्ने, भूतपूर्व गृहमन्त्रीले मान्छे बेच्ने, मन्त्रीले के गर्ने त स्मग्लिङ गर्ने, मन्त्रीका छोराहरूले स्मग्लिङ गर्ने, श्रीमती स्मग्लिङ गर्ने, उनका सन्तति स्मग्लिङ गर्ने, अनि नाम लिने के त भनेदेखि चाहिँ राजा युवराज राजाले उल्का मचाए। निरङ्कुश राजतन्त्रले देश कङ्गाल बन्यो। साथीहरू, हामी आयौँ भने के गरिदिन्छौँ त, यो देशलाई उन्नत बनाउँछौँ भने त त्योभन्दा महान निरङ्कुश आज आएर प्रसाईजीले ओलीको के त भनेदेखि चाहिँ नि लगानी इथियोपिया उसमा चाहिँ नि क्याम्बोडियामा छ भन्दाखेरि चाहिँ नि उहाँ ओलीजी भन्दै हुनुहुन्थ्यो 1000 रुपियाँ थपिदिन्छु त्यो भन्ने मान्छेलाई भन्दा आज एउटा विदेशी च्यानलले छताचुल्ल पारिदिएछ। ओलीजीको त्यो पैसा के त भन्दै त्यहाँ छ, क्याम्बोडियामा लगानी छ, टेलिकममा लगानी छ भनेर चाइनिजहरूदेखि अहिलेतिर लिएर देखाउँदाखेरि तपाईँ हामी सबै चुप छौँ। अनि हामी हुन लाग्यो आन्दोलनमा हामी आफ्नो मान खोज्छौँ, सान खोज्छौँ। अनि मलाई भन्छन् त्यो नपढेका मान्छे पछि लाग्यो, मैले भने पढेका मान्छेले त गर्दै गर्दो रहेछ केही पनि, खालि अर्काको क्रिटिसाइज मात्रै गर्ने। अनि मैले भन्ने के गरेको छु भने पृथ्वीनारायण शाहले के पढाएको थियो त? यत्रो नेपाल अधिराज्य के त सिर्जना गर्यो, उसले पढाएको थिएन। बहादुर शाहले पनि पढाएको थिएन, बहादुर शाहले पनि पढाएको थिएन, जङ्गबहादुरले पनि पढाएको थिएन। र त्यस कारणले के त भने उसको ब्यानर मलाई मन पर्यो, मन परिसक्यो यो अन्याय भयो, अत्याचार भयो। यिनीहरूले के त भने मैले भने शासक होइन नाशकहरू रहेछन्। यिनीहरूले के त देश सर्वनाश पारे, सर्वनाश पारेर के त भने मान्छेको चाहिँ 23 खरब रुपियाँ ऋण पुर्याए। महालेखाको प्रतिवेदनमा 8 खरब रुपियाँ बेरुजु छ भन्दा केही पनि भएन। र न्यायाधीश अब कतिसम्म दण्डहीनता भनेपछि जुन न्यायाधीशले बालकृष्ण खाँडलाई जेलमा राख्ने भनेर उसले आदेश दियो, त्यो न्यायाधीशलाई पुरस्कार स्वरूप के गर्यो भने रुकुम पठाइयो। जुन पुलिसले के गर्यो त सुनको उसको लागि तहिकाको लागि र यो भुटानी शरणार्थी तरिकातिर गर्न लाग्यो, त्यो एउटा गेवाली भन्ने पुलिसलाई ठाउँै सारिदियो हेर्नुहोस्। र त्यसका यिनीहरूलाई के छ भनेदेखि चाहिँ यहाँ के छ प्रतिपक्ष थिएन, यिनीहरूले पार्टीलाई के गरेर प्राली बनाए, नेपाली काङ्ग्रेस पारी, नेकपा एमाले पारी, माओवादी पाराली। ल प्राली भएपछि यिनीहरू के भयो लिडर भएन, यिनीहरू डिलर भए। यी डिलरहरूले के गर्दा प्रत्येक यिनीहरूका के त भने ठुला हाउसहरू, ठुला पसलहरू, ठुलो चाहिने संस्थाहरू, इन्सुरेन्स, अस्पताल, बैंक जम्मै यिनीहरूको। र यिनीहरू दण्डहीनता। अनि त्यस यिनीहरूका सहकारीले अरबौँ रुपियाँ डुबाएर हिँड्दाखेरि कारवाही भएन साथीहरू। त्यस कारण किन यिनीहरू नै पर्छ, यिनी मिटर ब्याजी यिनीहरू नै, यी सबै मिटर ब्याजी लघुवित्तमा यिनीहरू नै भनेपछि अब यहाँ के भएन भने त ठुलालाई चाहिँ के भयो त भने चैन, सानालाई ऐन भयो यो। र त्यस कारणले कुरा के भयो यहाँ के छ अर्डर गर्ने मान्छे जस्तो ध्रुवलालजीले भन्नुभयो, उहाँले के भन्नुभयो ललिता निवासको काण्डमा जसले अर्डर दियो त्यो मान्छे चाहिँ के त चोखियो, चोकिसकी महामहिम प्रधानमन्त्रीज्यू उहाँले पोखरामा गएर के भन्नुहुन्छ भनेदेखि चाहिँ चोकिसक्नुभयो। अब कतिसम्म निर्लज्ज भयो भने न्यायालयमा अस्ति सर्वोच्च अदालतमा न्यायाधीश नियुक्त भयो। अब रेडियो टिभी के भन्छ भनेदेखि चाहिँ काङ्ग्रेसबाट फलानु, अब चाहिँ एमालेबाट फलानु, अब माओवादीबाट फलानु संसारमा सुन्नु भएको छ। न्यायाधीशले कुनै न्यायाधीश हुने मान्छेले कुनै वर्गीय सङ्गठनको कुनै पार्टीको सदस्यसम्म लिएमा त्यो के हुँदैन त, त्यो चाहिँ भ्यालिड हुँदैन है, न्यायाधीश बन्न योग्य हुँदैन भनेर चाहिँ छ। र त्यस कारणले यहाँ कुरा के गरिन्छ भने राष्ट्रपतिले के त भने जेलमा बसेका कैदीहरू छुटाउन सक्छ, तर कस्तो भन्ने सक्नेछ भनेको छ, तर भनेर त्यहाँ चाहिँ फौजदारी संहितामा के लेखेको छ त भनेदेखि चाहिँ यस्ता यस्ता प्रकृतिका मान्छेहरू चाहिँ छुटाउन पाइँदैन भनेपछि त्यस्तै त्यस्तै मान्छेहरू छोडेर 5 वर्षमा राजा हटाएर बनेका राजाहरूले के गर्दैछ भने 5666 मान्छे अपराधी छोडिदियो। त्यस कारण यो अवस्थामा अब मान्छेले बुझ्ने मान्छेले सास फेर्न सक्ने स्थिति छैन। म साँच्चीकै भन्दाखेरि चाहिँ नि आज अब यिनीहरूकै हातमा देश रहिरह्यो भने मित्रहरू हामीले अब पूर्व नेपाली थिएँ भन्नुपर्छ, पूर्व नेपाली। त्यस कारणले यिनीहरूलाई के छ भनेदेखि चाहिँ नि यिनीहरूलाई लाज शरम केही पनि छैन, यिनीहरू नाङ्गिसकेका छन्, यिनीहरू नाङ्गिसकेका छन्। तर के त भने लुगा लगाएको बहाना गरेका छन्। यिनीहरूलाई एक मिनट यो देशमा शासन सत्ता सञ्चालन गर्ने अधिकार यिनीहरूलाई छैन। तर हामी के गरेका छौँ त? म त भने दुर्गा प्रसाई होइन, जुनसुकै प्रसाई आओस्, जुन चाहिँ जुन बल्खुमा जुन भिड देखियो त्यो भिडले नै जनाइसक्यो कि यिनीहरूको गणतन्त्रले के गरेछ। जुन भिडमा अश्रु ग्यास छर्यो, जुन भिडमा फोहोर पानी छर्यो, आज वर्ल्ड क्यामेराले वाच गरेको छ, सिएनएनदेखि लिएर अल जजिरादेखि सबै उ गरेको छ भने अनि मलाई सोध्ने गर्छन्, अनि तपाईँहरूको क्रान्ति के हुने भयो त भन्छन्। मलाई भइसक्यो, सुरु भइसक्यो, सिद्धिन लाग्यो भनिदिएको छु मैले कन्फिडेन्टली। त्यस कारणले आज मैले के भन्न गइरहेको छु भने तपाईँ हामी सबै बसेका छौँ सचेत वर्ग, सबैजना सडकमा उत्रिने बेला आएको छ। दुर्गा प्रसाई हामी सबै दुर्गा प्रसाई, सबै दुर्गा प्रसाई। त्यस कारण एकपटक सकिन्छ भने गरौँ। यो प्रयास मलाई धेरै खुसी लाग्यो, आज धेरै आनन्द लाग्यो। म कता कता बाटो भुलेँ कि भन्ने पनि लागेको थियो। हिजो ध्रुवलालजीले आएर त्यहाँ चाहिँ एड्रेस गर्नुभयो, त्यो मलाई खुसी लाग्यो। मैले पनि त्यहाँ गएर एड्रेस गरेँ। र पहिलोपटक के त भने गणतन्त्रमा के भएछ भने जुन पहिलो दिन गएर यो आन्दोलनको घोषणा हुने दिन गएर मैले दुर्गा प्रसाईलाई उहाँ पूर्वको चाहिँ जङ्गबहादुर हो भन्ने त्यही भनेर म प्रतिबद्धता जाहेर गरेको थिएँ। म त्यो हिजोको चाहिँ के त भन्ने चाहिँ यो परोपकार सिफलको त्यो आउँछ 7-8 गतेको दिन मलाई घरबाट के गर्छ, मलाई त गार्ड राखियो हेर्नु, आयो दुईवटा पुलिस आयो, हजुरलाई थ्रेट छ, हजुर बाहिर जानु हुँदैन भन्छ। अनि मैले के भने ल म पनि ठुलै मान्छे भइसक्यो, दुईवटा पुलिस आएर गेटमा बस्यो है, र जयरामजी पनि 5:30 बजी छोडेर हिँड्यो। अब अहिले मैले सुन्दैछु के त भन्ने चाहिँ नि कतिपय तपाईँहरूलाई पनि धम्की आइराखेको छ, जो पायोको इन्टरभ्यू नलिई, इन्टरभ्यू प्रसारण नगर र भनेर आइराखेको छ। बिहान एउटा कसले मलाई फोन गरिरहेको छ, दाइ खबरदार तैँले के गरेछ इन्टरभ्यू दिस् भने तँलाई राम्रो हुँदैन। र त्यस कारण अब निर्लज्जपूर्वक संसारमा सुन्नु भएको छ, प्रतिपक्ष के गरिरहेको छ भनेदेखि चाहिँ नि यो आन्दोलनकारीसँग जुझ्या सुन्नु भएको छ। र त्यस कारणले कुरा के छ भनेदेखि चाहिँ एउटा गणतन्त्रमा एउटा मान्छेले पत्रकार सम्मेलन गर्दा कालो दलिन्छ, अनि त्यसपछि गुन्डाका नाइकेहरू भन्छन् प्याट मारिन्छ। कसैले नि राति गएर त्यत्रा स्वास्नी मान्छे निकाल्यो, यहाँ पुलिस प्रशासन जम्मै मौन छ, सरकारी झन्डाहरू खोसिएको छ, यिनीहरूले झन्डै फेर्न आँटेका थिए, तर के छ भने चाहिँ त्यो युवा जस्ताको झन्डा खोसिएन, पुलिसले ओढ्यो, पुलिसले गार्ड गर्यो र त्यसलाई निस्तेज बनाउनु भनेर ल्याएको उनीहरूले धुलो चाट्यो। अहिले आएर महामहिम महेश बस्नेतजी के भन्नुहुन्छ भने यी सबै क्यामेराहरू सबै चाहिँ के छ भने विदेशी क्यामेराहरू जम्मै बाहिर पैसा खाएर उसको चाहिँ भिड देखाइदिएन रे, दुर्गा प्रसाईको चाहिँ त उसको भन्दा कति बढी देखाइदियो देखाइदियो भनेर हिँड्न थालेको छ। अनि हामी ताली बजाइराखेका छौँ। भनेपछि अन्याय अत्याचारले सिमाना आएको छ। त्यस कारणले गान्धीले भन्नुभएको छ अपराध गर्ने भन्दा अपराध सहने अपराधी हौँ। हामी सबै अपराधी नबनौँ, घर घरबाट उठौँ र सकिन्छ आफ्नो सके योगदान गरौँ भन्दै म धेरै लामो नगरौँ, यति भन्दै म बिदा हुन्छु। जय नेपाल।
सबभन्दा पहिले म आजका यी सम्पूर्ण कुराको जानकारी लिनका लागि, जान्नका लागि पूर्व मन्त्री एवं वाम नेता देवी प्रसाद ओझालाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हवस् हवस् हवस्, धन्यवाद छ।
सधैँभरि राजनीतिमा सक्रिय भइरहेको मान्छे, अब यहाँसँग धेरैपल्ट कुराकानी गर्दा पनि यो प्रश्न पनि दोहोरियो होला, अब राजनीतिमा आउँ आउँ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? एउटा पहिलो प्रश्न त्यो। र यो यहाँकै समकालीन सहकर्मीहरू नै अहिले राजनीतिको बोलवाला भूमिकामा हुनुहुन्छ, उहाँहरूले गरेको राजनीति देख्दाखेरि एक गजब गरे साथीभाइले भन्ने लाग्छ कि साथीभाइले यस्तो गरिरहेछ के गरे होला, यसो गर्दै हुन्थ्यो भन्ने लाग्छ कि म भएको भए यहाँनिर यसो गर्दै जस्तो लाग्छ? मैले यो दुईटा प्रश्नबाट कुरा सुरुवात गरेँ।
पहिले तपाईँले सोध्नुभएको राजनीतिमा आउँ आउँ जस्तो लाग्छ कि लाग्दैन भन्दाखेरि मलाई त्यसरी राजनीतिमा आउँ आउँ जस्तो लागेको छैन। लागेको भएदेखि म काहीँ न काहीँ योभन्दा पहिले सक्रियपूर्वकै संलग्न हुन्थेँ है, एउटा कुरा। दोस्रो कुरो तपाईँले चाहिँ सोध्नुभयो अब तेरा समकालीनहरू हिजो तँसँगै राजनैतिक रूपमा अलग अलग धारमा भए पनि, काङ्ग्रेस कम्युनिस्ट भए पनि हैन, त्यही एउटा चाहिँ आन्दोलनभित्रै हैन, पञ्चायत विरोधी आन्दोलनभित्रै 48को चुनाव, 51को चुनाव, 56को चुनाव सँगै सँगै लड्दै आएका, सँगै पार्लियामेन्टमा सँगै कति क्याबिनेटमा चाहिँ बसेका साथीहरू नि अहिले चाहिँ महत्त्वपूर्ण पदमा छन्, कामरेड प्रचण्ड बाहेक हैन। अब तिनले गरेका यी सबै काम कारबाही देख्दाखेरि राम्रो गरेको छन् जस्तो लाग्छ कि के लाग्छ भनेर तपाईँले सोध्नुभयो है। अब यस्तो कामलाई पनि राम्रो गरेका छन् भनेर भन्ने हो भने त होइन, यो त त्रिशुलीमा फाल हाल्दा भइगयो नि। यो कुनै के चाहिँ राम्रो काम गरेका छन् र यिनले गरेका कामलाई राम्रो भनेर भन्ने, त्यसमा पनि म देवी ओझा भन्ने प्राणीले होइन सबैभन्दा बर्बाद चाहिँ मुलुकलाई अहिले यिनीहरूले नै बनाइरहेका छन्। मुलुकको राष्ट्रियता, मुलुकको अस्मिता, मुलुकको उद्योग, मुलुकको अर्थ सबै चौपट्ट बनाउने काम त यिनीहरूले गरिरहेका छन्।
अनि मैले त्यहाँनिर अर्को पनि एउटा फुर्के प्रश्न सोधेको थिएँ, म भएको भए यहाँनिर यस्तो गर्दै यिनीहरूले यसो गर्दै हुन्थ्यो भने
सोध्नु भएको थियो म भएको भए भन्ने। अब हेर्नुहोस्, यो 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 चाहिँ यो त हाइपोथेटिकल कुरा भयो। हेर्नुहोस्, म भएको भए भन्ने कुरा चाहिँ है, अब म भएको भए के गर्थेँ भनेर भन्नु चाहिँ एउटा अतिरञ्जनापूर्ण पनि हुन्छ। अघि पनि मैले भने यो हाइपोथेटिकल कुरो पनि हुन्छ।
ल ठिक छ, त्यसो भए यिनीहरूले यसो गरिदिनु पर्थ्यो भन्ने सुझाव त हुन्छ नि यहाँको।
होइन, यो यिनीहरूलाई यो सुझाव दिएर चाहिँ होइन, त्यो भैँसीको अगाडि चाहिँ नि अनि सारङ्गी बजाएर के अर्थ हुन्छ र? हुन्छ कि अर्थ? म त लाग्दैन। हेर्नुहोस्, भैँसीको अगाडि सारङ्गी बजाएर गाइनेले चाहिँ नि बडो भावुक र भावनात्मक गीत गाएर त्यो भैँसीले त्यसलाई के बुझ्छ?
त्यसमा के अब हात उठाएर राम राम भन्ने, हात उठाउने
है होइन, राम राम भन्ने हात उठाउने कुरा त छँदैछ, पशुपतिनाथको देश हो होइन। अनि जय भोले भन्ने, राम राम भन्ने, के के भन्ने त्यो त छँदैछ।
होइन, के गर्ने त अब गर्ने के त?
तर अब त्यो सङ्घर्ष विद्रोह नै हो नि यस।
सधैँ यस्तै हुने हो नेपाली जनताको दिनचर्या।
अब अहिले हेर्नुहोस्, धेरै वर्षदेखि नेपाली जनताले त यस्तै भोग्दै आएका छन् होइन। तपाईँ हामीले यस्तै भोग्दै आएका छौँ। सधैँभरि त यो स्थिति रहँदैन, रहिरहनु पनि हुँदैन। तर अब भोग्न त भोगियो नि त, 30, 35, 40 वर्ष भोगियो नि।
तर नि सर, तपाईँ त सर पनि हो नि त होइन, पढाउनु भयो पनि, शिक्षा मन्त्री पनि हुनुभयो,
हो, पढाएँ पनि मैले भएँ, शिक्षक आन्दोलनको नेता पनि भएँ,
नेता पनि हुनुभयो, वामपन्थी नेता पनि हुनुभयो।
भएँ।
अब अहिले त वामपन्थी नेता हुनुहुन्छ कि हुनुहुन्न यहाँलाई नै थाहा होला। अब 46देखि नै यहाँ सक्रिय रूपमा राजनीतिमा पनि हुनुभयो होइन, हुनुहुन्थ्यो।
त्योभन्दा अगाडिदेखि थिएँ, पञ्चायतकालमै थिएँ।
तर सब अब तपाईँले त्यति बेला पनि आन्दोलन गर्नुभयो है, 46मा पनि गर्नुभयो, 62 63मा त आन्दोलन गर्नेहरूको विपक्षमा हुनुहुन्थ्यो तपाईँ,
किन होइन, विपक्षमा पनि थिइनँ, पक्षमा पनि थिइनँ, म एउटा नागरिक थिएँ।
तर राजाको मन्त्री हुनुभएको थियो,
त्यो पनि धेरै अगाडिको कुरा हो। राजाको मन्त्री त जबसम्म राजतन्त्र थियो त्यतिखेर त सबै मन्त्री राजाको त हुने।
सबै थिए। यहाँले निरन्तर यो भन्दै आउनु भएको छ होइन।
अनि श्री पाँचको सरकार भनेको थियो। अनि श्री पाँचको सरकारको गिरिजाप्रसाद कोइराला श्री पाँच सरकारको प्रधानमन्त्री, कृष्णप्रसाद भट्टराई श्री पाँच सरकारको प्रधानमन्त्री, मनमोहन अधिकारी श्री पाँच सरकारको चाहिँ प्रधानमन्त्री, माधव नेपाल चाहिँ श्री पाँच सरकारको उप प्रधानमन्त्री, खड्गे गृहमन्त्री, वामदेव गौतम चाहिँ उप प्रधानमन्त्री, झलनाथ खनाल मन्त्री, को छैनन् भन्नुहोस् त?
मनमोहन अधिकारी प्रधानमन्त्री, श्री पाँचको सरकारको उपप्रधान, केपी ओली गृहमन्त्री,
प्रचण्ड बाहेक, बाबुराम प्रचण्ड बाहेक अरू त सबै हामी हिजो
तिनीहरू पनि अब त्यो राजाकै बेलामा सेफ ल्यान्डिङमा आएको है, सायद तिनीहरू पनि भइसक्थ्यो होला।
तिनीहरू पनि त्यही हुन्थ्यो होला नि, तर आएनन्। अब त्यो बेग्लै कुरा हो त होइन। त्यसैले गर्दाखेरि यो राजाको मन्त्री जबसम्म राजतन्त्र थियो, श्री पाँचको सरकार थियो, त्यतिखेर प्रधानमन्त्री मन्त्री भएका जो कोही मानिसहरू पनि राजाकै मन्त्री, श्री पाँच सरकार हो त्यो, श्री पाँच सरकारको मन्त्री हो त्यो होइन। शपथ ग्रहण चाहिँ प्रधानमन्त्रीले राजासँगै लिनु पर्थ्यो, हामीले राजाको उपस्थितिमा प्रधानमन्त्रीसँग लिनु पर्थ्यो। हेर्नुहोस्,
अब यो मैले किन जोडेको थिएँ भने नि, जस्तो पञ्चायतकालमा पनि देवी प्रसाद ओझा आन्दोलनमै लाग्नुभयो,
यस जेलमा आन्दोलनमा।
46मा पनि आन्दोलनबाटै जन्मिएको नेता हो।
हजुर हजुर,
अनि पञ्चायतको त कुरा नगरौँ, 46 पछिको आजसम्मको हिसाब गर्ने हो भने 34 वर्ष भइसकेछ यहाँहरूले आन्दोलन थालेको, पञ्चायत बाहेक है, मैले त्यो परिवर्तनबाट कुरा गरेको।
बुझेँ बुझेँ।
अनि 34 वर्ष आन्दोलन भइसक्यो, देशले निकास पाउन्न। सायद यहाँहरूले त्यो आन्दोलन गर्दै गर्दा चीन चाहिँ एउटा गरिबीको रेखामा थियो होला, अहिले चीन चाहिँ पहिलो राष्ट्र, विश्वकै पहिलो मुलुक बन्ने दौडमा छ। यो देशले किन एक इन्च पनि विकासको प्रत्याभूति दिन सकेन?
अब तपाईँ उमेश बाबु, तपाईँलाई मैले एउटा सिधा प्रश्न भनौँ है। आन्दोलन हिजो पञ्चायती व्यवस्था विरोधी त्यतिखेरको शासन सत्ताको विरुद्धमा हामीले आन्दोलन गऱ्यौँ। हामीभन्दा अरू धेरै साथीहरूले गरे, धेरै दुःख पनि पाए। मभन्दा जेल पनि लामो समयसँग बसेँ, म त 2-2.5 वर्ष बसेको हो। तर मलाई भन्नुहुन्छ भनेदेखि त्यो आन्दोलनपछि म सांसद भएँ, मन्त्री भएँ, के के भएँ, व्यक्तिगत रूपमा भएँ होला, भएँ है। तर म चाहिँ एउटा देश, एउटा नागरिकको हिसाबले, देशभक्त नागरिकको हिसाबले, हिजोको त्यो आन्दोलनकारी एउटा कार्यकर्ताको हिसाबले त्यो यो पछिल्ला दिनहरू तपाईँ 48, खास गरी 51 पछाडि चाहिँ म 48 51 पछाडि जुन पोलिटिकल पार्टीका नेताहरूले र पोलिटिकल पार्टीहरूले जसरी आफ्नो भूमिका निर्वाह गर्न थालियो त्यसभित्र म पनि एउटा थिएँ हेर्नुहोस् है। तर त्यो चाहिँ त्यसप्रति म कुनै प्रकारको सन्तोष छैन मलाई हैन, म सन्तुष्ट छैन। यो पछाडिको त कुरै छोड्नुहोस् है, त्यो स्थिति हो कि त्यो सरकार जस्तो पनि देखिएन र त्यसले चाहिँ नि मुलुकको प्राथमिकता के हो, मुलुकलाई कसरी चाहिँ नि लिएर जानुपर्छ, मुलुकको उन्नति समृद्धि केमा रहन्छ भन्ने कुराको पनि एकिन्द्र निर्क्योल गर्न सकेन हेर्नुहोस्। अब त्यसको अर्थ चाहिँ के हो त भन्नुहुन्छ भने राजनैतिक नेताहरू जो आफूलाई ठुला नेता ठान्छन् आज पनि तिनै छन्, तिनीहरूसँग कुनै भिजनै भएन कि मुलुक निर्माण गर्ने एउटा परिकल्पना पनि भएन, इमान्दारिता पनि भएन। त्यसको परिणाम आज हामी भोग्दैछौँ।
तर भिजनै नभएका नेतालाई अब 46 पछिको परिवर्तन, 48 साल वैशाख 29 गते पहिलो आम निर्वाचन भएको थियो, मलाई अहिले पनि मिति झलझली याद आउँछ। त्यो 48 साल वैशाख 29 पछि गएको वर्ष 79 साल मङ्सिर 4 गतेसम्मको निर्वाचनलाई जोड्ने हो भने, गन्ने हो भने लगभग 6-7 पटक निर्वाचन भइसक्यो।
भन्नु न।
हरेक पटकको निर्वाचनमा नेपाली जनताले भिजनै नभएका नेतालाई अनुमोदन गर्नुपर्ने कारण चाहिँ किन?
अब हेर्नुहोस्, यो चाहिँ नेपाली जनताको एउटा बाध्यता पनि हो, उनीहरूले विकल्प देखेको पनि छैनन् एउटा पक्ष। दोस्रो चाहिँ नै फेरि पनि सुध्रिन्छन् कि भन्ने अलिकति झिनो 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 सुन्नु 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 छ नि, अब सुध्रिन्छन् कि भन्ने झिनो मसिनो आशा पनि हो नेपाली जनताको कुरा गर्नुहुन्छ भने, किनभने हामी सुध्रिन्छौँ, हामीले गल्ती गऱ्यौँ भन्दै हात उठाउँदै भोटको बेला जान्छन्।
होइन, पहिलो पटक होला, दोस्रो पटक होला, तेस्रो पटक होला, सातौँ पटकसम्म सुध्रिन्छन् भन्ने
नेपाली जनता सोझा साझा छन्, त्यसैले सुध्रेलान् कि भन्ने उनीहरूको अपेक्षा र आशा पनि हो केही केही। हेर्नुहोस्, अब तेस्रो कुरो भन्नुहुन्छ भनेदेखि यी खास गरी नेकपा एमाले र नेपाली काङ्ग्रेस सङ्गठनको हिसाबले, प्रभावको हिसाबले यिनीहरू अहिले पनि तल राम्ररी नै चाहिँ नै गाडिएका छन्। हेर्नुहोस्, तल चाहिँ नै जरा चाहिँ उनीहरूको छ।
जरा चाहिँ
अझै भन्नुहुन्छ भने एमालेको सङ्गठित शक्ति र कार्यकर्ताको पङ्क्ति जनतासँग भिजेछ, जनतासँग भिजेको छ।
सबभन्दा अब्बल छ।
अब अर्को त्यसमा थप भन्नुहुन्छ भने अब कार्यकर्ताहरू पनि लो, स्थानीय रूपको कार्यकर्ताहरू पनि अब यही पार्टीमै बसेर आर्जन उपार्जन गर्ने हो, उनीहरूले पनि गरिरहेका छन्, सम्पन्नता चाहिँ प्राप्त गरेका छन्। हेर्नुहोस्, हामी देखिरहेछौँ हिजो हामीसँग काम गर्ने भाइहरू साथीहरू कहाँ कुन स्थितिमा छन् भन्ने कुरा। त्यसैले गर्दाखेरि छोड्न पनि चाहँदैनन्। अब जनताको पनि बाध्यता छ, तिनै बाटो बनाउनु पर्यो, पुलो पैनी बनाउनु पर्यो, सानोतिनो जागिर चाहिँ खोज्न जानु पर्यो, मुद्दा अड्डा अदालतमा मुद्दा मामिलामा जाँदा तिनै मान्छेको साथ समर्थन नभइकन चाहिँ हुँदैन। त्यसैले मान्छेहरूले पनि भोट हाल्छन्।
भनेपछि पटक पटकको परिवर्तनले पनि जनतालाई नागरिक बनाएनछ है, नागरिक चाहिँ बनाएनछ।
हेर्नुहोस्, होइन, परिवर्तन जनतालाई बनाएन, जनतालाई नागरिक चाहिँ नै हामी जनतालाई नागरिक बनाउनैको लागि चाहिँ आन्दोलन गर्दै आयौँ होइन।
त्यो त भन्ने कुरो रहेछ क्या सर।
अब भन्ने कुरो जस्तै नै भयो,
जति नेपाली जनतालाई गरिब र रैती बनाउन सकियो त्यति राजनीति गर्न सफल हुँदो रहेछ।
त्यति नै
जुन देशका जनता गरिब छन् त्यो देशको नेता चाहिँ धनी हुँदो रहेछ क्या। हो,
अब त्यस्तै देखियो।
राणा शासनमा हामीले स्कुल खोल्न दिएन राणाहरूले, किनभने पढे लेखे जाने चेतना भयो भने हाम्रो शासन ढल्छ भनेर राणाहरूले स्कुल खोल्न दिएन भने हामी पढ्यौँ नि सर।
यो हाम्रो हेर्नुहोस् यहाँ होइन,
अहिले विशेष गरेर कम्युनिस्टका नेताहरूले जनतालाई,
तपाईँलाई यो त यो एउटा लामो बहसको कुरा भयो उमेशजी, हो है। तपाईँ जनता चाहिँ नागरिक भएका, जनता साँच्चै सार्वभौमिक सत्ता सम्पन्न भएका, जनता नै निर्णयात्मक शक्ति भएको देश तपाईँ कहाँ देख्नुहुन्छ? कहाँ देख्नुहुन्छ? तपाईँको छिमेकी चाहिँ हाम्रो छिमेकी अस्तु सेलाउन जाँदा पनि, बाबुआमाको श्राद्ध गर्न जाँदा पनि दक्षिण भारततिर जाने हाम्रो चलन छ होइन?
तर त्यो राष्ट्र आज विश्वको आर्थिक सूचीमा चाहिँ 5औं स्थानमा आइसक्यो।
पक्न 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 आर्थिक सूचीमा 5औं स्थानमा आइपुग्यो। जनसङ्ख्याको हिसाबले 1 अरब चाहिँ 40 करोड जनसङ्ख्या छ। 80 करोड जनसङ्ख्यालाई चाहिँ भारतको सरकारले प्रत्येक महिना 5 किलो अन्न दिन्छ, गहुँ चामल के के दिन्छ हेर्नुहोस्। अनि त्यही अनुसारको दाल चिनी के के दिन्छ, त्यसैमा भोट हालिरहेछन्। अनि त्यहाँ चाहिँ राजनैतिक चेतना, राजनीतिको मुद्दामा भोट हालेका छैनन्, हिन्दुत्वको नाममा, हिन्दू धर्मको नाममा भोट हालिरहेछन्। पर्सि 22 जनवरीको दिन चाहिँ राम मन्दिर उद्घाटन हुँदैछ, त्यसलाई पुरै राजनीतिकरण गरेर चाहिँ पोलराइजेसन भएको छ।
अयोध्यामा राम मन्दिरको उद्घाटन।
विश्वको सबभन्दा ठुलो लोकतन्त्र भन्ने देश होइन, त्यो देश त्यस्तो छ भने हेर्नुहोस्, यो त यो चाहिँ भनाइरहेछ कि होइन,
अब चिनको हेरौँ न, चिनको पनि लगभग भारतको भन्दा जनसङ्ख्या थोरै कम होला।
1-2 करोड कम छ होइन, केही समय
अब चिनमा गरिबीको रेखामुनि एकजना पनि छैन आज,
होइन, उनीहरू आर्थिक रूपमा सम्पन्न छन्, समृद्ध छन्, छैनन्, आर्थिक रूपमा सम्पन्न छन्, समृद्ध छन्।
गरिबीको रेखामुनि कोही पनि छैन,
तर चिनिया नागरिकहरू पनि नागरिक चाहिँ भएका छन् कि छैनन् भन्ने हो भने त्यहाँ पनि एउटा ठुलो चाहिने प्रश्न छ। हेर्नुहोस्, आर्थिक सम्पन्नता, भौतिक सम्पन्नता नै सबै कुरा होइन, मान्छेको स्वतन्त्रता पनि त हुन्छ नि, मान्छेको चेतना र मान्छेको समझले पनि त उड्न पाउनुपर्छ नि त, त्यहाँ पाएको छ कि छैन? म आफै पनि हिजो कम्युनिस्ट पार्टीको कार्यकर्ता हो होइन, चीनप्रति मेरो त्यो हिसाबले पनि बढी सकारात्मक दृष्टिकोण हुनु अत्यन्तै अत्यन्तै स्वाभाविक छ।
हुनुपर्ने हो।
म सकारात्मक पनि छु हेर्नुहोस्, किनभने मान्छे गरिब छैन, मान्छेले बेरोजगार छैन, मान्छे अर्काको देशमा दास बस्न गएको छैन, मान्छे चाहिँ आत्मनिर्भर भएर चाहिँ काम गरेर खाएको छ, शिक्षा स्वास्थ्य रोजगारी सारा कुराको राज्यले ग्यारेन्टी गरिदिएको छ, बाटोघाटो तमाम कुराहरूको सुख सुविधा छ, औषधि उपचारको सुख सुविधा छ।
तर त्यति हुँदाहुँदै पनि मान्छेमा भित्र एउटा चाहिने जुन मानवीय स्वतन्त्रता र संवेदनशीलता, संवेदना हुन्छ नि, त्यो प्रकट गर्ने ठाउँ नपाएपछि त्यहाँ पनि उकुस मुकुस हुन्छ। त्यो पनि आफूलाई नागरिक भएको ठान्दैन। हेर्नुहोस्, हामीसँग केही पनि छैन, हामीसँग भात पनि छैन, दाल पनि छैन, लत्ता कपडा पनि छैन, छैन छान्ने पनि छैन, केही पनि छैन, केही पनि छैन हामीसँग।
तर हामी कहाँ त के छ? छानो पनि छैन, नाना पनि छैन, माना पनि छैन।
हामीसँग त अब त्यो खाडीतिर गएर अलिअलि पैसा कमाएर यहाँ पठाइदिने होइन, त्यही पैसाले यहाँका शासकहरू मोज मस्ती गर्ने, अनि जनताको जनता चाहिँ भए भरका भएका बाँचिरहेका भएका जनताहरू अनेक प्रकारले दुःख पाउने, शास्ति खाने, गोली खाने, डन्डा खाने, बुट खाने, त्यही हो हाम्रो।
जनतालाई सडकमा गोली हानेर मार्ने, गोली हानेर मार्ने भनौँ न, यसको दोषी को हो?
यसो चाहिँ शासन सत्ता नै हो नि, सरकार नै हो नि, राजनैतिक नेताहरू नै हो नि, यहाँका दोषी कहाँ खोज्न जानुपर्छ र यो?
भनेपछि अब यो दलदल छ नि, यो दलदलबाट चाहिँ नेपाली जनता निस्कन सक्दैन। अब
होइन, नेपाली जनता निस्कनु पर्छ, निस्कन सक्छन् होइन, तर यो चाहिँ अरू धेरै हन्डर ठक्कर अपमान भुक्तमान खाएपछि मात्रै चाहिँ निस्किने अवस्था चाहिँ आउँदैन, अरू धेरै खानुपर्छ।
अझै ठक्कर खानुपर्ने। तर हेर्नुहोस् त, हामीले गर्व गर्छौँ नि, भारत पनि कसैको दास थियो, भर्खरै स्वतन्त्र भएको हो। चीन पनि कसैको दास थियो, भर्खरै स्वतन्त्र भएको हो। नेपाल कहिले कसैको दासत्व स्वीकारेन, आदिमकालदेखि नेपाल स्वतन्त्र र सार्वभौम छ भनेर हामी बडो खोक्छौँ क्या, ठुल्ठुला कुरा गर्छौँ। तर पछि स्वतन्त्र भएका देशहरू कहाँबाट कहाँ पुगिसके, हामी चाहिँ अझै यहीँ रोमलिरहेछौँ।
कुरो सही, त्यो ठिकै पनि। स्वतन्त्रतालाई तपाईँ के को कसीमा दान्नुहुन्छ त्यसमा पनि त्यस पाउनु हो।
मैले कोलोनीको कुरा गरेँ,
आर्थिक रूपमा भन्नुहुन्छ भनेदेखि चिनको एउटा जुन राज्य व्यवस्था छ र चिनको जुन एउटा शासन पद्धति छ त्यो एउटा समाजवादी शासन पद्धति हो। त्यसले समानता र न्यायको कुरा गर्छ र चिनले त्यो कुरा चाहिँ नै धेरै हदसम्म पुरा गरेको छ। अब जहाँसम्म आर्थिक सम्पन्नताको पैसा धेरै कुरा गर्ने, बाटोघाटोको कुरा गर्ने, सम्पन्न चाहिँ देशको हिसाबले सम्पन्न छ भन्दा भारत पनि सम्पन्न छ। तर भारत गरिबीको रेखा, भारतमा खान पाउने मान्छे कति छन्? मैले अघि पनि भने 1 अरब 40 करोड जनसङ्ख्यामा 80 करोड जनसङ्ख्यालाई 5 किलो महिनाको अनाज दिएको छ त्यो परिवारलाई, त्यही अनुसारको चिनी दाल दिएको छ। त्यो लिन लुछाचुँडी छ र मोदीजी ने हमको अनाज दिया है इसीलिए हम उसको भोट देंगे भन्छन्, खुला खुली भन्छन्। यही हो स्वतन्त्रता। स्वतन्त्र भएर चाहिँ जुन हामी सार्वभौम सम्पन्न नेपाली जनता वा त्यो देशका जनता भन्छौँ, स्वतन्त्र भन्छौँ, यही हो स्वतन्त्रता।
तर यसो गरौँ न त, हाम्रो जस्तो हालत होइन, मैले हाम्रो जस्तो
त हाम्रो जस्तो हालत चाहिँ इन्डिया त कुरै नगर्नुहोस्, हाम्रोभन्दा गैताल छ होइन। किनभने तपाईँ यही सडकमा देख्नुहुन्छ नि, इन्डियन नेताहरूले, इन्डियन सरकारले जे फुर्ती गरे पनि यो सडकमा जति पनि माग्नेहरू छन्, जति पनि फोहोर उठाउनेहरू छन्, जति पनि तमाम काम गर्नेहरू छन्, ती सबै चाहिँ 90-95% इन्डियन छन्। जयशङ्करले आएर यहाँ फुइ गरेर चाहिँ हाम्रा नेताहरूलाई चाहिँ निगुरमण्डे नारा पाउन्छ।
हो, म यहीँ जोड्दैछु क्या सर।
हेर्नुहोस् कुरा त्यो हो त्यो। तर नेपाली हेर्नुहोस् त्यहाँ इन्डियामा पनि गएर स्वाभिमानपूर्वक श्रम गरेर इमान्दारी साथ बाँचेका छन्, बसेका छन्। हेर्नुहोस् त्यो त्यसकारण त्यो इन्डियासँग, इन्डियाको शासकसँग, इन्डियाको त्यो परिपाटीसँग त त्योभन्दा त हामी आज पनि म त्यो हिसाबले भन्नुहुन्छ भने म ठाडो शिर लाएर गर्व गर्न सक्छु।
अब त्यही त, अब यहाँले गर्व गर्नुभयो क्या, जस्तो इन्डियाका विदेश मन्त्री एस जयशङ्कर आए, जस्तो उनी आउँदा उनी द्वारिका होटलमा बसे, हाम्रा देशका भूतपूर्व प्रधानमन्त्रीहरू, यो देशको प्रधानमन्त्री भइसकेका लाइन लागेर उनलाई भेट्नका लागि अपोइन्टमेन्ट लिए।
अब यो बुझेँ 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 लाइन लगाएर गए।
त्यति मात्रै होइन, बडो शिष्य जस्तो भएर गुरुको छेउमा उभिएर फोटो खिच्न आतुर भए जस्तो तस्बिरहरू देखिए।
ए अरे अरे उमेश भाइ, दासहरूलाई त तपाईँ के भन्नुहुन्छ र?
अनि राज्य सत्ता नै दास भएको छ त भारतको प्रधानमन्त्री मोदी अथवा भारतको भूतपूर्व प्रधानमन्त्रीहरू कुनै शक्तिशाली देशको मन्त्री आउँदाखेरि गएर लम्पट त हुँदैनन् नि सर, हुन्छ
होइन होइन होइन, एउटा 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 सुन्नु न, 5जना नेता, 10जना नेता, 50जना नेता होइन, दासानु दास भए, लाचार भए, तर नेपाली जनता चाहिँ त्यस्तै लाचार त छैन नि त।
सत्ता लाचार भयो त नेपाली जनता रहन्छ।
सत्ता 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 होइन, 10-8जना नेता लाचार भए, ती 10-8जना नेताले चाहिँ अहिले अल्मल्याइरहेका छन् होइन, तिनले लटपटाइरहेका छन्, सोझो साझो नेपाली मानसिकतालाई तिनीहरूले एक्सप्लोइट गरिरहेका छन्। के सदा सर्वदा यस्तो हुन्छ? हुँदैन। हेर्नुहोस्, म त्यस्तो निराश पनि छैन र त्यस्तो उत्साहित पनि छैन। मैले देखेँ, मलाई अप्ठ्यारो त यति अप्ठ्यारो लाग्यो कि मलाई लाज लाग्यो, घृणा लाग्यो, घिन लाग्यो।
तपाईँलाई अप्ठ्यारो लागेन? लाज लाग्यो कि
हेर्नुहोस् है, एउटा विदेश मन्त्री नेपालमा आएको बेलामा भूतपूर्व प्रधानमन्त्री होइन, देशको एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रको हिजो प्रधानमन्त्री भएको मान्छे त्यो स्तरबाट, त्यो हविगतबाट चाहिने अनि त्यो हविगतबाट चाहिने भेटघाट गर्नु र त्यो अवस्थामा चाहिने आफूलाई प्रस्तुत गर्नु यो हाम्रो लागि, नेपाली जनताको लागि पनि लज्जास्पद कुरा हो, टाउको निहुरिने कुरा हो।
को पहिला जाने भन्ने प्रतिस्पर्धा छ, लज्जास्पद।
तर तिनीहरू नै नेपाली जनताका प्रतिनिधि भएनन्। म पनि त नेपाली जनता हुँ, देशभक्त नागरिक हुँ, तपाईँ पनि हो, तपाईँ त्यसलाई सपोर्ट गर्नुहुन्छ। तिनका भक्तले गर्लान्, तिनका दासले गर्लान्, तर आम नेपाली जनताले त्यस्तो कुरा गर्नु सक्दैन।
तर मेसेज त गयो नि त विश्वभरि, भूतपूर्व प्रधानमन्त्रीहरू भारतको एउटा विदेश मन्त्रीलाई भेट्नका लागि लाइन लागेर अपोइन्टमेन्ट लिएर भेट्न गए।
अब त्यो गयो नि,
को गए? भूतपूर्व प्रधानमन्त्री शेरबहादुर देउबा। को गए?
उमेश सुवेदी त गएन नि त, उमेश सुवेदी त गएन नि त, गयो देवी ओझा गयो, गएन नि।
भूतपूर्व प्रधानमन्त्री खड्ग ओली। को गए? भूतपूर्व प्रधानमन्त्री माधव नेपाल। तर म त रिकग्नाइज छैन नि त विश्वमा।
अनि होइन त किन तपाईँ नेपालको नागरिक होइन? उ त्यो मेरो गाउँको चाहिने मेरो परतिरको दलबहादुर माझी भन्ने भरुवा माइलो भन्ने छ, त्यो गयो। त्यो नेपाली जनता भन्ने बित्तिकै ती फाटेको टोपी लगाएका होइन, च्यातिएको चाहिने पेन्ट लगाएका, खुट्टा र हात खुट्टा फुटेका, कुर्कुच्चा र हत्केला फुटेका ती नेपाली जनताको भावना पनि चाहिने हेर्नुपर्छ हामीले।
तर तिनको मत पाएर जनप्रतिनिधि हुन् नि त
पाए एकपल्ट, दुईपल्ट, पाँचपल्ट पाए, सधैँभरि पाउँछन्? सधैँभरि 104 वर्षसम्म राणा शासन गर्यो, 104 वर्षपछि राणा कहाँ गयो? ऊ त्यो ल्यान्डुप दोर्जे, सिक्किमको ल्यान्डुप दोर्जे कुनै बेला शक्तिशाली थियो, मर्ने बेलामा के भयो त्यो? जब सिक्किमलाई चाहिँ इन्डियामा गाभ्यो त्यसले होइन, त्यसपछि इन्डियनहरूले लातले दिएर चाहिँ के गरे, एक दुई महिना त ज्वाइँ जस्तो गरे, त्यसपछि एउटा कालिम्पोङमा चाहिँ थोत्रो घर चाहिँ दिए, त्यसपछि मर्ने बेलामा विदेशी श्रीमतीले पनि छोडेर चाहिँ त्यो बेहाल भएर मऱ्यो कि मरेन?
ओडारमा।
यिनका त्यही गति हुन्छन्। समय आउँछ नि
तर तपाईँमाथि पनि प्रश्न उठ्छ नि, तपाईँ पनि यदि नेता होइन, म किन उठाउँछु भने यदि तपाईँ उनीहरू जस्तै अहिले मन्त्री, प्रधानमन्त्री, उप प्रधानमन्त्री हुनुहुन्थ्यो भने तपाईँ पनि जानुहुन्थ्यो होला नि त,
त, म के आउँछ उठ्छ भने फेस गर्नु पऱ्यो नि, भन्नु न, भन्नु न। म त छँदै छैन, जान्थेँ कि जान्न थिएँ, तर हिजो
होइन? जानुहुन्न थियो भन्ने के ग्यारेन्टी? ड्याङ त त्यही हो नि उत्पन्न भएको।
त्यो त हेर्नुहोस्, अब व्यक्तिको आफ्नो आफ्नो स्वाभिमान पनि हुन्छ नि। सबै मान्छे चाहिने भ्रष्ट हुन्छ, सबै मान्छे पतित हुन्छ, सबै मान्छे बलात्कारी हुन्छ, हुन्छ र? हुँदैन नि। मान्छेको आफ्नो व्यक्तिगत निष्ठा हुन्छ, व्यक्तिगत स्वाभिमान हुन्छ, व्यक्तिगत इमान्दार हुन्छ। कुन परिवारमा कुन पृष्ठभूमिमा ऊ ब्रटअप भयो, कसरी चाहिँ उसले आफ्नो जीवनलाई चाहिँ समाजमा प्रस्तुत गरेको छ, चलाएको छ, त्यो व्यक्तिको आफ्नो चाहिँ पहिचान हुँदैन।
अनि राजनीतिक
अर्को कुरा भन्नुहुन्छ भने म पनि दुईपल्ट चाहिँ दुई बेग्ला बेग्लै परिवेशमा शिक्षा मन्त्री भएँ, मलाई देखाइदिनुहोस् त, त्यतिखेर कि विदेशीहरू आएका थिएन होला? देवी ओझा चाहिँ एउटा प्रधानमन्त्री छोड्नुहोस्, उप प्रधानमन्त्री पनि होइन, म मन्त्री थिएँ, क्याबिनेट मन्त्री, फुल मन्त्री थिएँ, तर म गएँ।
एउटा विदेशीसँग त्यसरी लम्बर
त्यसरी कहाँ चाहिँ गएँ? ल त्यो तपाईँ रेकर्ड खोजेर हेर्नुहोस्, एउटा देखाइदिनुहोस्। त्यसैले गर्दाखेरि सबै मान्छे सबै नेता त्यस्ता छैनन् होइन। अब अहिले यो पदमा पुगेका त यिनले त तिनैको कारणले तिनीहरू त्यहाँ पुगेका छन्, त्यही जयशङ्कर चेकै कारणले तिनीहरू त्यहाँ पुगे हिजो। त्यसैले आज उनीहरू त्यो मालिक आएपछि त अब गर्नै पर्यो नि साष्टाङ्ग दण्डवत। कस्तो भाइ उमेश, तपाईँले यति पनि नबुझेको, त्यही हो नि हो।
मालिक त ती पो रहेछन् है, जनता होइन रहेछन्।
जनता त उनीहरूले भन्ने कुरा हो, वास्तविक मालिक उनका तिनीहरू नै
यो लघुतावासको कारणै त्यही हो, उनीहरूले त्यो ठाउँमा पुर्याएकै कारण उनीहरू लघुतावासमा परे हो।
हो नि त नि। हो, इन्फेरिटी कम्प्लेक्स भनेको त्यही त हो नि त। नभए किन त्यसो गर्नु पर्थ्यो भन्नुहोस् न।
अब पुर्याउन चाहिँ ऊ किन आउनु पर्थ्यो यहाँ भने आफै किन पुग्न सक्दैनन् उनीहरू पदमा?
पुग्न सकेनन् त्यस कारण पुगे।
के छ नेपालमा त्यसको
नै नेपाल हेर्नुहोस्, यो यस्तो यस्तो छ नेपालको। तपाईँ 7 सालदेखि 63 62 63सम्मको आन्दोलनमा चाहिँ विदेशीहरू, त्यसमा पनि खास गरी इन्डियनहरूको निकै ठुलो प्रभाव र हस्तक्षेप जहाँ पनि रह्यो हेर्नुहोस् होइन।
7 सालदेखि नै
7 सालदेखि नै रह्यो, 7 सालमा त सिधा सिधै रह्यो होइन। 17 सालको घटना छोडिदिउँ, त्यो आन्दोलन पनि भएन। राजा महेन्द्रले चाहिँ नै एक प्रकारले कु गरे सैनिक बलको आधारमा होइन, त्यसलाई छोडिदिने र त्यो त्यसभित्र के थियो अन्तर्कुन्तरमा त्यो चाहिँ नै अझै इतिहासमा खोतल्नु पर्ने कुरो छ हेर्नुहोस् है। नत्र भनेदेखि 7 सालदेखि पछाडि जुन जुन समयमा चाहिँ आन्दोलन ठुला भएर तिनले केही परिवर्तनका घोषणाहरू गरेर केही परिवर्तनहरू ल्याए, त्यहाँ इन्डियनहरूको प्रशस्त मात्रामा हात छ होइन।
आज त्यसैको जगमा उठबस गराएका छन्।
अनि त्यसैको जगमा चाहिँ नै खास गरी त्यसकै जगमा चाहिँ नै फेरबदल र परिवर्तन भयो हेर्नुहोस्। हामीले स्वतन्त्रतापूर्वक आन्दोलन गर्न सकेनौँ नेपाली जनताले, नेपालले हेर्नुहोस् होइन। उनीहरूको साथ समर्थनले चाहिँ नै त्यसले बल पायो, निर्णयात्मक रूपमा चाहिँ नै त्यो उनीहरूको बल चाहिँ नै झन्डै झन्डै निर्णयात्मक पनि बन्यो। हेर्नुहोस्, यसको अर्थ फेरि नेपाली जनताले केही गरेनन् भन्ने होइन, तर उनीहरूले दाउपे छलछाम तिग्राम अनेक गरेर चाहिँ त्यो स्थिति भयो। त्यसैले गर्दाखेरि जो जो प्रधानमन्त्री भए, तपाईँ भन्नुहुन्छ नि भूतपूर्व प्रधानमन्त्री भनेर को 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 को, ती जो जो भए त्यो इन्डियाको आशीर्वादबाट भए। पार्लियामेन्टमा एउटा शक्ति त आर्जन गरे, तर त्यो इन्डियाको आशीर्वाद नपाउने भए तिनीहरू प्रधानमन्त्री हुँदै थिएनन्। हेर्नुहोस्, अब तिनीहरू भूतपूर्व भए त त्यो मालिकै आएपछि अनि त्यहाँबाट फुलमाला गुच्छा लिएर जानु परेन साष्टाङ्ग गर्न, भक्ति गर्न, कौन सा ठुलो कुरो हो यो? देवी ओझाको लागि त कुनै अनौठा र ठुलो कुरो भएन।
अब मेरो मनमा एउटा प्रश्न अर्को चाहिँ बडो गजब गजब,
हेर्नुहोस्, तपाईँ अझै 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 भन्दै हुनुहुन्छ, अझै तपाईँले सोध्न भुल्नु भएको हो कि सोध्न नचाहेको हो? त्यो 20 करोड रुपियाँ के हो?
होइन त्यहाँ त आउँदैछु, त्यो आउँदैछु, पाउनुहोस्, त्यहाँ आउँदैछु, त्यो त महत्त्वपूर्ण कुरा छँदैछ, त्यो भुल्यो भने त अन्तर्वार्ताको कुनै औचित्य नै रहेन। म आउँदैछु।
खै कुनै
मेरो मनमा एउटा गजबको प्रश्न उब्ज्यो कि तपाईँले संसद त एउटा मुखौटो जस्तो देखियो, प्रधानमन्त्री बनाउने त उनीहरू नै हुन् भनेर भन्नुभयो नि यहाँ,
भन्नुहोस् न, मेरो शब्दै त त्यही होइन, तर जे भन्नुहोस्, मैले भनेको कुरो त मैले भनिराखेको छु नि।
तर आशय त्यो, आशय त्यो। अब एउटा गजबको कुरा नि, जस्तो नेपालमा यस्ता क्रिम नेताहरू पनि देखिए जो राष्ट्रभक्त, देशभक्त, जनताभक्त पनि देखिए, तर ती नेताहरू कालान्तरमा प्रकारान्तरले कि सफाया गरिए कि भनेपछि राजनीतिको मूलधारबाट, उदाहरण यहाँ पनि हुनुहुन्छ है, राम्रोसँग ख्याल गर्नु होला, कि भने राजनीतिको मूलधारबाट भित्तामा पुर्याइए, के साँच्चीकै मालिकको ख्वामित पराउन सक्दा त्यस्तो भएको हो?
म त्यस्तो ठुलो नेतै होइन नि, म त्यस्तो ठुलो नेतै होइन नि।
अब यो प्रश्न त उब्ज्यो नि जनतामा।
उमेशजी हेर्नुहोस्, म सानोतिनो भुक्तभोगी मान्छे हो के, म सानोतिनो भुक्तभोगी मान्छे हो।
तपाईँले ल त्यसो भन्नु होला,
हेर्नुहोस्, होइन सुन, ठिक छ, म कुनै ठुलो नेता पनि होइन, केही पनि होइन, तर म भुक्तभोगी मान्छे चाहिँ हो है।
मैले अरूहरूलाई पनि जोडेको छु है यहाँ।
महाकाली सन्धि जतिखेर पार्लियामेन्टमा अनुमोदन हुँदै थियो, दुई तिहाईबाट अनुमोदन गर्ने त्यसको संवैधानिक व्यवस्था थियो र हुँदै थियो, त्यतिखेर एमाले पार्टी चाहिँ प्रतिनिधि सभाको सबभन्दा ठुलो दल थियो, तर अपोजिसनमा थियो। केही समय अगाडि सरकारमा थियो, त्यसपछि अपोजिसनमा थियो। शेरबहादुर देउवाको नेतृत्वमा राप्रपा, सद्भावना, प्रकाश चन्द्र ओली, पशुपति शमशेर लगायत होइन कोही संयुक्त सरकार थियो। हेर्नुहोस् है, त्यो बेला बडो जबरजस्त ढङ्गले त्यो महाकाली सन्धि अनुमोदनको लागि नेकपा एमाले भित्र ठुलो चाहिँ इन्डियन लबिङ भयो। हेर्नुहोस्, इन्डियन घुसेकै इन्डियन लबिङ भयो।
घुस्यो इन्डियन लबी होइन,
हेर्नुहोस् होइन, कति दिनसम्म केन्द्रीय कमिटीको बैठक चल्यो, निर्णय हुन सकेन। टेक्निकल्ली अनेक अनेक गरेर मनमोहनजी चाहिँ दुर्घटना परेपछि अहिलेको सभामुख देवराज घिमिरे वैकल्पिक थिए, अलिक माथि थिए, उनलाई भोटिङ राइट्स दिएर चाहिँ अनि बहुमत केन्द्रीय कमिटीमा पुर्याएर महाकाली सन्धि अनुमोदन गर्ने निर्णय पार्टी केन्द्रीय कमिटीले गरेर अनि पार्लियामेन्टमा आयो। हेर्नुहोस् है, म चिफ व्हिप थिएँ। एकपल्ट रोकियो है, अनि त्यहाँबाट त्यसपछि फेरि सुरु भयो। राति 12 बजे चाहिँ नै यस्तो छलछाम, यस्तो जालझेल, प्रधानमन्त्री कार्यालय सिंहदरबारभित्र चाहिँ नै को को आए, मिटिङ गरे, एमालेका को को नेता त्यहाँ गए। त्यसपछि राति 12 बजे चाहिँ नै त्यो अनुमोदन भयो।
तपाईँलाई थाहा छ को को गए? प्रमुख सचेतक त हुनुहुन्थ्यो नि,
अझ अहिले म सचेतक थिएँ, तर सबैको पछि पछि लाग्ने कुरा त भएन नि। म गुप्तचरको हेड त होइन नि त, होइन, राजनैतिक व्यक्ति हो, म त पार्लियामेन्टमा हुन्छु नि अनि होइन। तर म चाहिँ अनुमान गर्छु, मलाई थाहा पनि छ, तर अहिले यो भनिरहनु जरुरी पनि छैन। मुलुकले बुझ्ला, जनताले बुझेकै पनि छन्, धेरै किन चर्चा होइन।
को को आयो है राति 12 बजे?
राति 12 बजे प्रधानमन्त्री चाहिँ अफिसमा, निवासमा होइन, अफिसमा, सिंहदरबारमा होइन, को आए, छलफल गरे, के के गरे है, त्यो चाहिँ हेर्दा त्यसपछि पास भयो। हेर्नुहोस् होइन, त्यो त्यही बेला मलाई केबी राजन चाहिँ त्यतिखेर राजदूत थिए होइन। उनले मलाई धेरैपल्ट फोन गरे, व्यक्तिगत रूपमा मेरो राम्रै चिनजान थियो। म अब पार्लियामेन्टमा थिएँ, चिफ व्हिप थिएँ, अलिक चल्ती फिर्तीकै मान्छे थिएँ होइन। अनि त्यहाँबाट उनले मलाई बेलुका राति चाहिँ दुई चारपल्टै फोन गरे। मैले राजनलाई भने होइन, व्यक्तिगत रूपमा चिनजान छ, साथी एउटा मित्रता पनि छ, तर यो र तपाईँ र मेरो चिनजान र मित्रता व्यक्तिगत प्रकृतिको अथवा चाहिँ तपाईँ राजदूत हो, म सांसद हो होइन, महाकाली सन्धि चाहिँ मेरो देशको कुरा हो होइन। यो मेरो मैले बुझेको चाहिँ यो देशहितसँग जोडिएको छ, मेरो दृष्टिकोणमा यो सन्धि अनुमोदन हुनु भनेको मेरो देश हित अनुकूल चाहिँ नै हुँदैन। त्यसकारण चाहिँ नै महामहिम कहिले हिन्दीमा, कहिले नेपालीमा, कहिले अङ्ग्रेजीमा भनेको थिएँ होइन, यो बारेमा अब चर्चा नगरौँ भने होइन।
पास हुनुभन्दा अगाडि
पास हुनुभन्दा अगाडि हेर्नुहोस् है, अब त्यो पनि अर्को एउटा च्याप्टर रहेछ। त्यसपछि मैले बुझेँ, त्यो अरू बेला कुनै बेला भनौँला होइन, किन चाहिँ केबी राजनले चाहिँ मलाई बार बार फोन गरेछन् भन्दा माधवजीले चाहिँ त्यतिखेर महासचिव होइन, माधव नेपालजीले चाहिँ देवी ओझालाई पनि एकपल्ट सम्पर्क गर्नुहोस् भनेर लगाइदिनु भएको रहेछ। मैले पछि बुझेँ, तपाईँले मलाई किन गरेको, पार्टी नेताहरूसँग भनेको, मैले तपाईँको महासचिवले भनेर गरेको भनेर उनले खुलै भने।
भने तपाईँलाई नै प्रलोभनमा पार्न खोजिएछ, त्यसरी बुझौँ।
खैर जे होस्, मैले अब त्यो त म चाहिँ जे जे भन्नुहोस् त्यो तपाईँ जेसुकै बुझ्नुहोस्
तपाईँ पर्नु भएन त, हामीलाई थाहा छ त, नेपाली जनताले बुझेकै छ नि त।
होइन, त्यो मैले भन्न खोजेको कुरो के हो भने त्यसपछि अब दिनहरू मेरा पनि ओह्रालो लाग्न थाले। हेर्नुहोस्, मैले बुझिरहेको छु। त्यसपछि म दोस्रोपल्ट एउटा बेग्लै परिप्रेक्ष्यमा शिक्षा मन्त्री भएँ। पोखरा गएर मैले एउटा भाषण गरेँ हेर्नुहोस् है। त्यतिखेर इन्डियाले न्यु खोजिरहेको थियो, ट्रेड यो चाहिँ उद्योग वाणिज्य सन्धिसँग न्यु खोजिरहेको थियो है। म शिक्षा मन्त्री थिएँ, दिपेन्द्र सभागृह अहिले राजा त त्यो त वीरेन्द्र मरेपछि त ज्ञानेन्द्रै हुने थियो नि प्रधान, होइन प्रधानमन्त्री लोकेन्द्रजी हुनुहुन्थ्यो।
भनौँ न त, राजा ज्ञानेन्द्रको पालामा भनौँ न त। अनि ज्ञानेन्द्रले चाहिँ
ज्ञानेन्द्रले लिएको बेलामा त म थिइनँ, उनको लिएको बेलामा त अरू साथीहरू को को हुनुहुन्थ्यो, तर मेरो चाहिँ त्यतिखेर प्रधानमन्त्री लोकेन्द्रजी हुनुहुन्छ।
जे शेरबहादुरलाई असक्षम भनेर हटाउनु भएको थियो,
हटाएर चाहिँ लोकेन्द्रजीलाई प्रधानमन्त्री बनाएको बेलाको कुरा हो। जसले जेसुकै अर्थ लगाओस्, मलाई त्यो मतलब पनि भएन हेर्नुहोस् होइन। त्यहाँ मैले चाहिँ भने होइन, त्यो वाणिज्य सन्धिमा चाहिँ गजाङ मजाङ भइरहेको थियो, अरू केही मुद्दाहरू पनि उठेका थिए। एउटा दिपेन्द्र सभामा चाहिँ एउटा कार्यक्रम थियो। मैले भने हेर्नुहोस्, 2 दिन 3 दिनपछि काठमाडौँ आएर यसो हेरेको त अब चाहिँ मेरो त्यो शिक्षा मन्त्रीको जागिर चाहिँ जाने भयो भन्ने मलाई लागिसक्यो। मरिचमानजी त्यतिखेर चाहिँ यही धरतीमा हुनुहुन्थ्यो। मरिचमानजीले फोन गरेर चाहिँ मलाई भन्नुभयो, फोन मरिचमानजीको भूतपूर्व प्रधानमन्त्रीको फोन छ भन्ने केटाहरूले गएर उठाए। देवीजी तपाईँ पोखरामा चाहिँ के के बोल्नु भएछ मैले सुने, अलिक कडा बोल्नु भएछ, अब खै तपाईँको त त्यो जागिर जान्छ होला। हेर्नुहोस्, मैले भने जाओस् भने मैले हेर्नुहोस् मेरो गयो 2 दिन 3 दिनपछि है गयो, होइन गयो त अनि गयो हेर्नुहोस् होइन।
गयो है भाषण गरेकै भरमा।
त्यहाँ 2-3 वटा अरू केस थिए, टियुमा चाहिने केही टिचरहरू थिए, तिनको पनि बनर्जी चाहिने के एकजना बङ्गाली चाहिने राजदूत थिए त्यतिखेर होइन, बनर्जी जस्तो लाग्छ, भट्टाचार्य हो कि बनर्जी के थियो नि। 2-3 पल्ट आएर भेटेको थिएँ। मैले उनलाई भने, म त अलिक सिधा सिधै मान्छे, म त डिप्लोमेसी नजान्ने मान्छे, मैले भने यो एक्सिलेन्सी यो हुँदैन है, यो सम्भव छैन, मैले कोसिस नहुने कुरा किन कोसिस गर्छु भन्नु हुँदैन भने मैले है, हुँदै हुँदैन हुँदैन भन्ने मैले। इन्डियन टिचरहरू थिए, तिनको के के प्रब्लम थियो, म त्यो पक्षमा थिइनँ हेर्नुहोस्। अनि यो त मैले भने नि अघि, यो म आफै पनि भुक्तभोगी हो त होला, यस्तो स्थिति आउँछ, तर यो त स्वीकार्नु पर्यो, सहनु पर्यो नि, प्रतिवाद गर्नु पर्यो नि त नेपाली जनताले।
भनेपछि उहाँहरूको लागि अथवा उहाँहरूलाई मालिक नमान्ने हो भने देशमा पद प्रतिष्ठा केही पनि पाइँदैन, नेता बन्न पनि पाइँदैन, पार्टी पनि स्थायित्व हुन सक्दैन देशमा, होइन त? यहाँका पार्टीहरू पनि विदेशी मलजलमा हुर्केका छन्, यहाँका नेताहरू होइन।
अब यो म त्यस्तो त्यति तपाईँ त्यहाँ
यहाँले त यहाँको बडी ल्याङ्ग्वेजले त भनिसक्यो त, मुखले पो बोलेन,
होइन, अब सबै पार्टीहरू चाहिँ सबै उतैबाट, अब गठन त उतै भएका थिए पहिले पहिले होइन, तर हामीले दुःख गरेर यहीँ बनाएको पार्टी यहीँ बनाएको पनि हो हेर्नुहोस् होइन।
जम्मै उतै हो त।
अब
होइन, ज्यानसम्म गएका छ नि त नेताहरूको, होइन?
अहिलेका मूर्धन्य स्वयम्भू ठुला नेताहरू भन्नेहरू चाहिँ अब उताबाट आशीर्वाद चाहिँ पाइएन भनेदेखि केही गर्न सकिँदैन भन्ने मानसिकतामा छन् र उनलाई त्यो ठाउँमा पुर्याउन उनीहरूको पनि बडो ठुलो भूमिका छ हेर्नुहोस्।
भनेको प्रभावशाली नेता हुन, प्रभावशाली पार्टी हुन, प्रभावशाली व्यक्तित्व हुनको लागि त्यो
अब प्रभावशाली त के भन्ने, त्यस्तोलाई प्रभावशाली त मैले भन्दैन है, तर त्यो पदमा पुग्नको लागि त्यो कतै न कतै होइन, अरूले भएर हुँदैन के, हाम्रो चाहिँ दक्षिणी मित्रहरूले नै गरिदिनुपर्छ, अरूले मात्रै भएर हुँदैन हेर्नुहोस्।
कतै न कतै चाहिन्छ। यहाँकै मन्त्री खुस्किएको उदाहरण त आइसक्यो त, अब आम दर्शकका लागि पनि यो बडो महत्त्वपूर्ण,
अब त्यो मलाई मेरो फिलिङ हो त्यो होइन, खुस्किन त यहीँकोले खुस्काइदिए, राजाले नै खुस्काए होइन, तर मैले बुझेँ, तर मैले बुझिसकेको थिएँ त्यो चाहिँ हेर्नुहोस्
तर दबाब त आयो नि। ल ठिक छ, अब के भन्दै खोज्दै हुनुहुन्थ्यो?
होइन, त्यही हो,
अब 20 करोडको कुरा अघि यहाँले यो छुटाउनु भयो भन्दै हुनुहुन्थ्यो नि, जस्तो
छुटाएको भनेको थिएन मैले, त्यो प्रसङ्ग निकालेको थिएँ।
म त निकाल्नेवाला नै थिएँ।
भन्नु न, भन्नु न।
यसको मनसाय के हो? सन् 2003 मा सूर्यबहादुर प्रधानमन्त्री हुँदा 3 करोडबाट सुरु भएको, सूर्यबहादुर पनि उतैका भक्त भन्ने, सूर्यबहादुर उतैका विश्वासिला भन्ने त यहाँ भाष्य निर्माण भएकै छ। त्यसपछि बाबुराम भट्टराई आए, 5 करोड पुऱ्याए, उनी पनि उतैका प्रडक्ट हुन् भन्ने आरोप खेपिराखेकै छन्। अहिले प्रचण्डको पालामा त 20 करोड पुऱ्याइयो, प्रस्ताव त 24 करोड थियो अरे।
अब मलाई लाग्छ
एउटा मुलुकले सार्वभौम मुलुकमा दूतावास मार्फत 20 करोड रुपियाँ म मन लाग्दै खर्च गर्न पाउँछु भनेपछि यसको मेसेज के हो?
यो चाहिँ अत्यन्त घातक हो हैन। यो मलाई लाग्छ अब अङ्ग्रेजी सालसम्म त मलाई आउँदैन, तर 2054 मा सूर्यबहादुर थापाजी चाहिँ नै प्रधानमन्त्री भएको बेलामा उहाँले 3 करोडको राजदूतावास, भारतीय राजदूतावासबाट सिधै चाहिँ नै खर्च गर्न पाउने विभिन्न आयोजनाहरूमा हैन, त्यो एउटा नीति र त्यो स्वीकृति, नीति बनाएर स्वीकृति गरिदिनु भयो। त्यसपछि राजदूतावासले चाहिँ नै गर्नसम्म गर्यो, स्कुल सिस्कुल आदि इत्यादि सबै गर्दै आएको छ हेर्नुहोस्। त्यसपछि 5 करोड चाहिँ नै भयो हैन। बिचमा त्यो अलिअलि चाहिँ नै लन्ठाङ लुन्ठुङ भयो, कसैले के गरे कसैले के गरे, तर पनि इन्डियन राजदूतावासले हैन त्यो चाहिँ नै पैसा दिइराख्यो हैन। अब हामी गरिब देशका चाहिँ मान्छे, हाम्रा चाहिँ सार्वजनिक संस्थाहरू पनि चाहिँ कमजोर छन् भौतिक रूपमा, अब त्यहाँ उसले चाहिँ दियो चाहिँ र आफ्नो अनुकूलको अवस्था सिर्जना गर्दै लग्यो हेर्नुहोस् है। अहिले 20 करोड पुग्यो,
उसको प्रस्ताव त 24 करोड थियो। अझ
अनि 20 करोड चाहिँ पुग्यो। त्यो पनि कतिखेर भन्नुहुन्छ भने कम्युनिस्ट पार्टीका नेता बडो चाहिँ लामो जनयुद्ध चलाएर आएका,
म यहाँलाई एकछिन ब्रेक लाएँ। यहाँले जनयुद्ध चलाएको कम्युनिस्ट पार्टीको नेता भन्दै गर्दा उहाँले 40 सूत्रीय माग राखेर शेरबहादुर देउवाले नै 40 सूत्रीय माग बुझाएर जनयुद्ध सुरु गर्नुभएको। 9 सूत्रीय कुरा चाहिँ भारत र स्वाधीनता राष्ट्रियतासँग जोडिएका थिए,
सुन्नु सुन्नु हो, तपाईँ त रोल्पाको मान्छे होइन, अनि त्यहाँबाट प्रचण्डजी रोल्पा पनि चुनाव लडे होइन एकपल्ट है, तपाईँहरूले पनि जिताएर पठाइदियो नि होइन,
लडे हो। त्यति बेला दुईटा क्षेत्र थियो, मेरोमा पर्दैन थियो, जे होस् जिताएर पठाएको हो,
अनि जे भए पनि रोल्पाली जनताले जिताएर पठायो नि त होइन। अनि रोल्पा त त्यो त्यतिखेर जनयुद्धको बेला त रोल्पा त आधार क्षेत्र जस्तै हो नि, राजधानी नै भन्थे नि है।
राजधानी नै भन्थे।
अब त्यस्ता मूर्धन्य क्रान्तिकारी देशभक्त, तपाईँले अघि नै भन्नुभयो चाहिँ कति सूत्रीय, 43 के 40 सूत्रीय, अनि
त्यो 40 सूत्रीयमा 9 सूत्रीय त भारतसँग जोडिएका राष्ट्रियतासँगको कुरा,
40मा चाहिँ 9 चाहिँ यो चाहिँ खास मूल रूपमा भारतसँग 1950 को सन्धि, महाकाली सन्धि, यावत सन्धि, या कुरा त्यहाँ कुरा या कुरा होइन, तिनीहरू चाहिँ नै गरेका त्यस्ता नेता, ज्वाजल्यमान नेता प्रधानमन्त्री भएको बेलामा 20 करोड पुग्यो हेर्नुहोस्।
9वटा तिनै थिए।
अब यसबाट के बुझिन्छ त? म हिजो त्यो ल्यान्डुप दोर्जेको चाहिँ जीवनी पढ्दै थिएँ कि मलाई त्यो चाहिँ जब 20 करोड पुगेपछि जयशङ्करजी आएर फर्किएपछि उहाँको स्वागत सत्कार प्रधानमन्त्री भूतपूर्वहरूको त्यो चाहिँ तामझाम देखेपछि आहा यो पढ्नु पर्यो भनेर पढ्दै थिएँ हेर्नुहोस् है। अनि त्यतिखेर चाहिँ ल्यान्डुप दोर्जेको त्यो सुरु सुरुमा उसले चाहिँ त्यो बहुमत कम्प्लिट चाहिँ त्यो 48मा चाहिँ 48 सिटमा 47 कि 46 कति पाएको छ त्यो संसदमा सिक्किमको, त्यो नपाउन्जेलीसम्म उनी पनि चर्को देशभक्त रहेछ कि होइन, पुरा भारतको विरुद्धमा चाहिँ गर्ने, नाराबाजी गर्ने, माग राख्ने। अब जब शक्तिमा गएपछि देशै डुबाइदियो हेर्नुहोस्, देशै चाहिँ मिलाइदियो होइन। अब एउटा स्वतन्त्र सिक्किम, स्वतन्त्र देश सिक्किम एउटा प्रान्त भइदियो हेर्नुहोस् है।
भारत भयो,
त मैले त्यही पढ्दै थिएँ, ए बाबै हाम्रा नेताहरू त त्यस्तो त नहुनु पर्ने हो, यता जेल बसे, दुःख गरे, आन्दोलन गरे, क्रान्तिकारी नेता चाहिँ होइन न बन्दुक उठाए, यस्तो चाहिँ महान नेताहरूले चाहिँ के गरेको होला भनेर भन्थेँ।
बन्दुक उठाए
यो यिनको देशभक्ति पनि, देशभक्तिपूर्ण चाहिँ भाषण र देशभक्ति कुणा पनि त्यही ल्यान्डुप दोर्जेले त्यतिखेर सत्तामा नपुग्दाखेरि गरेको नौटङ्की जस्तै मलाई लाग्न थालेको छ कि उमेशजी होइन। अब यो त्यसैको परिणति चाहिँ यो 20 करोड कुनै एउटा सार्वभौम सत्ता सम्पन्न देशमा देशलाई होइन अर्को राजदूतले, राजदूतावासले 20 करोड भन्नुहोस्, 25 करोड भन्नुहोस्, 3 करोड भन्नुहोस्, 5 करोड चाहिँ अनि 20,000 चाहिँ आफ्नो खुसीले आफ्नै स्वतन्त्रतापूर्वक चाहिँ खर्च गर्ने।
होइन, 20,000 भनौँ न,
अनि हाम्रो सरकार, अर्थ मन्त्रालय भनेको हाम्रो सरकार होइन, हाम्रो सरकारले चाहिँ अनि राजदूतावासलाई निवेदन बिन्तीपत्र लिएर जाने, महामहिम राजदूत चाहिने तपाईँले यो चाहिने मैले यहाँको चाहिनेमा निवेदन टक्र्याएको छु, पैसा निकासा गरिदिनु भनेर हाम्रो गाउँपालिका नगरपालिकाले सङ्घीय अथवा प्रदेश सरकारलाई लेखेको भन्दा पनि भक्तिभावका साथ चिठी लेखेर जानुपर्ने, उसले हेरेर चाहिने यो हुन्छ यो हुँदैन भन्ने, अनि त्यसको अनुगमन संयन्त्रमा चाहिने राजदूतावासको प्रतिनिधि बसेर चाहिने यो भएन त्यो भएन भनेर हुकुम छाट्ने एउटा सार्वभौमिक सत्ता सम्पन्न देशको लागि यो सुहाउँदो कुरा हो। यसो गर्नु, यसो यसो यस्तो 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 चाहिँ यो त लेन्डो भक्ति भएन यो।
तर प्रचण्डले यो त्यो सिधै भारतले दूतावास मार्फत खर्च गर्ने होइन, यसका प्रक्रिया छन् भनेर लोलोपोतो पारिरहेछन् कि नगरपालिका मार्फत आउनुपर्छ
अरे अरे इन्डियाले अरे अरे त्यो हेरेँ मैले, त्यो चाहिँ तपाईँले पनि मलाई पठाइदिनु भएको थियो, मैले पनि हेरेँ त्यो चाहिँ त्यो प्रचण्डजीको वाकपटुताको कुनै अर्थ छैन। हेर्नुहोस्, ठुलोले सानोलाई त्यसै हेप्छ, त्यसै खान्छ। त्यति पाइसकेपछि इन्डियाले चाहिँ नि त्यो गाउँपालिका नगरपालिका अर्थ मन्त्रालय यी सब कुरा हुन्छ, पैसा उसले दिएपछि संयन्त्रमा ऊ बस्छ, आयोजना ऊ छनौट गर्छ, अनि प्रक्रिया के अर्थ हुन्छ प्रक्रियाको भन्नुहोस् न। त्यहाँ त्यो पैसा त्यसरी पैसा दिने हो भने त चाहिने एउटा बजेट सिस्टमभित्र, केन्द्रीय बजेट सिस्टमभित्र पैसा दिएर चाहिने हामीले नै खर्च गर्ने भए हुन्छ नि।
भनेपछि
अब त्यही कुरो चाहिने चिनले भोलि भन्यो भने के गर्ने?
अमेरिकाले भन्ला, रसियाले भन्ला
होइन, लु अमेरिका रसियाले टाढा छ, उत्तरतिर चिन त हाम्रो चाहिने छिमेकी देश हो नि त, जोडिएको छ नि त। चिनले म 20 करोड होइन चाहिने 50 20 50 1 अरब दिन्छु होइन भन्यो भने के?
20 अर्बै दिन्छ, के लिने कि नलिने?
अनि त्यतिखेर चाहिने यिनीहरूले दिन्छन्, दिँदैनन्, हुँदैन भन्छन्।
अनि त्यो बेला के हुन्छ स्थिति?
यिनीहरू त्यतैपट्टिका हुन्, त्यतै नमस्कार गर्छन्, के हुन्छ त्यहाँ?
अब भारतले त्यो 20 करोड चिनको सिमाना मुस्ताङमा गएर कुनै संरचना बनायो, त्यहाँ कुनै साम्प्रदायिक गतिविधि
होइन, हामी त
बर्बाद पार्यो होइन, त्यस्ता सिमानामा गयो भने के हुन्छ?
हेर्नुहोस् हामी चाहिँ नै हामी होइन होइन हामी चाहिँ नै बडो नराम्रो गरी फस्दैछौँ।
हामीले के गरौँ? युक्रेन बनाउन खोज्दैछौँ देशलाई।
हेर्नुहोस्, गरिबी, अभाव, आर्थिक अवस्था, राजनीतिक अस्थिरता यो त छँदैछ, तर मुलुकलाई नै हामीले चाहिँ अब बन्धक राखिसक्यौँ। हेर्नुहोस् होइन, अब तपाईँ दुईवटा कुरा हेर्नुहोस्, म व्यक्तिगत रूपमा कुनै धर्मप्रति आलोचना र विरोध गर्दैन, तर एकातिर क्रिस्चियनहरूको चाहिँ नै होइन जुन होइन क्रिस्चियनहरूको जुन एकदम आक्रामक प्रचार देशभित्र चाहिँ नै बढेको छ।
त्यो मन्त्रीकै उद्गार सुन्नु न,
हेर्नुहोस्, सँगसँगै त्यति मात्र होइन, अहिले पहाड गाउँ भित्रभित्र ड्रग्स चाहिँ नै पुगेको छ। हेर्नुहोस्, तपाईँको रोल्पामा तपाईँ खोज्दै जानुहुन्छ भने त्यहाँ कुना कुनामा चाहिँ नै पुगेको छ। भएका नागरिकहरू जो अहिले पनि स्कुल जान 10 क्लास 9 क्लास 11 12 क्लासमा केही पढ्ने केटाकेटीहरू हुन्छन्, तिनीहरूको मनोवृत्ति चाहिँ नै यति खतम बनाइदिएको छ। हेर्नुहोस्, एकातिर धार्मिक रूपमा चाहिँ नै क्रिस्चियनहरूको आक्रामक प्रचार चाहिँ नै बस्ती बस्तीभित्र पुगेको छ, अर्कोतिर ड्रग्स त्यत्तिकै चाहिँ नै गएको छ है, अर्कोतिर चाहिँ नै आर्थिक रूपमा हामी गरिब छौँ। यी यसरी चाहिँ नै सार्वभौमिक सत्ता सम्पन्न देश सरकारले चाहिँ नै यसरी चाहिँ नै पैसा ल्याएर चाहिँ नै पैसा लिने कुरालाई चाहिँ नै सहमति र स्वीकृति दिएर उनीहरूलाई औपचारिक रूपमा खेल्न होइन नियम कानुन बनाएर दिएको छ। दुईटा ठुला देशहरूको बिचमा हामी छौँ होइन, यसले के हुन्छ? तपाईँले भने जस्तै मुस्ताङ मनाङ उत्तरी क्षेत्रमा चाहिँ गएर गर्न थाल्यो भने चिन चुप लाएर बस्छ, बस्छ चुप लाएर। हिजो त्यो पेपरहरू तपाईँहरूकै प्रेसमा तपाईँहरूसँगै आइरहेछ, चिनिया चिनिया चिनिया।
चिनिया प्रतिनिधिहरू आउँदाखेरि भारतीय विदेश मन्त्री आक्रोशित भइरहेछन्,
अनि अब यो चिनिया, हामी स्वतन्त्र सार्वभौमिक सत्ता देश, अमेरिकन आउँछन्, चिनिया आउँछन्, बेलायती आउँछन्, अर्को त्यो आउनु हुँदैन भन्ने चाहिँ भन्छन्, त्यही हो कि होइन थाहा छैन।
अनि म आउँदा अर्को देशको मान्छे आयो भनेर रिसाउने हो यहाँ।
प्रचण्डजीको खण्डन त देखेँ मैले, तर अब त्यो हो कि होइन, केही न केही त बोलेको केही न भएको हो।
तर हो, तर उनी नेपाल टेक्दा बित्तिकै उनले ट्विट गरेका थिए, 2024 को पहिलो भ्रमण नेपालबाट गर्न पाउँदा खुसी छु भनेर बडो खुसी व्यक्त गरेका थिए। तर त्यो खुसी 24 घन्टा पनि टिकेन। चिनिया प्रतिनिधिहरूको भ्रमण यहाँ आएको भन्ने सुनेपछि उनी फायर भएका कुरा पनि सार्वजनिक भइसक्यो। त्यस्तो पनि हुन्छ।
अब त्यो त
यो भारतले चलाएको देश हो भन्ने त प्रश्न देखिसक्यो त।
अब दौरा सुरुवाल लाउँछन्, टोपी लगाएका छन् त, तर त्यही दौरा सुरुवालको टोपीभित्रै चाहिने अब चाहिने
अब मलाई भनिदिनुहोस् त सर, यो देश सिंहदरबारले चलाएको छ कि लैन्चर दरबारले चलाएको छ?
होइन
20 करोड त लैन्चर दरबारले खर्च गर्न पाउने भयो नि, समानान्तर सरकार भयो नि त यहाँ त।
होइन 20 होइन त्यो त छँदैछ, त्यो 20 करोड हेर्नुहोस् होइन अहिले त्यो 20 करोड त अब त्यो 20 करोड त कति एउटा आयोजनालाई नै 20 करोड हो।
हेर्दा 20 करोड छ, साँच्चीकै 20 हो।
एउटा आयोजनाको लागि 20 करोड हो त्यो। तपाईँ त त्यो 200 ठाउँमा दिन सक्नुहुन्छ नि त, मैले दिन सक्नुहुन्छ नि त्यो त।
नेपालको बजेटभन्दा पनि बढी उसले ल्याएर आयो भने
अब माग्न त मागिहाल्छ नि, फेरि गाउँपालिका र नगरपालिका मात्रै सीमित छैन नि, सामाजिक संस्थाले पनि माग्न पाउँछ, सामाजिक संस्थाले पनि लिन पाउँछ नि त, स्कुलले लिन पाउँछ, हस्पिटलले लिन पाउँछ। तपाईँ एनजिओ खोल्नुभयो भने म यहाँ यो गर्छु त्यो गर्छु भनेर लिन पाउँछ। त्यतिखेर त्यति म्याचिङ फन्ड हो कि के हो त्यो पनि राख्नु पर्दैन। यो सब कुराले गर्दाखेरि मैले अघि नै भन्दै थिएँ नि, देश त हामीले त बन्धक राखिसक्यौँ, देश त चाहिँ के छ भने भिडन्तमा हामीले पुर्याइसक्यौँ।
बिक्री भइसक्यो।
अब हेर्नुहोस् है, यो चाहिँ हामी गरिब छौँ भन्ने कुरा मात्रै होइन, नेपाल रहन्छ कि रहँदैन, नेपालको एउटा स्वतन्त्र अस्तित्व रहन्छ कि रहँदैन भन्ने कुरामा चाहिँ बडो गम्भीर खालको सङ्कट पैदा भइसक्यो कि उमेश भाइ।
तर नि सर, यो विषयमा सत्तारूढ दलका झलनाथ खनाल विरोध गर्दैछन्। अब अरूको कुरा नगरौँ, काङ्ग्रेसले बोलेकै छैन, माओवादीका प्रचण्डले प्रक्रिया ढङ्गले पुर्याउँछु भन्दैछन्, सबै उस्तै पो देखिन थाल्यो त।
होइन सुन्नु न,
एमाले झलनाथ खनालले यति बेला विरोध गर्ने हो कि त्यो हस्ताक्षर हुनुभन्दा अगाडि
होइन 20 करोड त एउटा सामान्य पक्ष भयो हेर्नुहोस्, त्यसले ठुलो असर पार्छ, तर त्योभन्दा धेरै कुरा चाहिँ मुलुकमा अगाडि आइसकेको छ कि त्यो तपाईँ हामीले अहिले देखेका छैनौँ, बुझेका छैनौँ।
देखेका छैनौँ।
हेर्नुहोस्, मैले अघि पटक पटक भन्ने नि, सत्तामा रहेका ठुला नेताहरू यिनको इसारा र यिनको इच्छाभन्दा रतिभर फरक गएर चल्न नसक्ने मनस्थितिमा देखिसकियो होइन। अनि भोलि पनि यही निर्वाचन पद्धति यस्तो छ, राजनैतिक पद्धति यस्तो छ, हेर्नुहोस् है, कहिले बहुमत कुनै पार्टीको माथि आउँदैन। यो समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणालीले
हेर्नु त, राष्ट्रिय सभाको चुनावमा महागठबन्धनले फेरि
अब यो सबै चाहिँ नीति पोलिटिक्स भने पार्टी चलाउने भनेको त नीति र कार्यक्रममा होइन। हामी राजनीति केमा गर्ने? नीति र कार्यक्रममा होइन, होइन, नीति र कार्यक्रममा चाहिँ राजनीति गर्ने होइन।
सिद्धान्त, नीति, कार्यक्रम, निष्ठा,
राजनीति भनेको भागभन्डामा हुन्छ, सत्ता भागभन्डामा त सरकार चलाउनु हुन्छ नि त। सरकार चलाउँदा ल 5वटा मन्त्री तिमी, 7वटा मन्त्री म, प्रधानमन्त्री यो त्यो भन्ने हुन्छ। तर पोलिटिक्स गर्दा, पार्टी बनाउँदा, पार्टी चलाउँदाखेरि, चुनावमा जाँदा केमा जाने? नीति र कार्यक्रममा जाने होइन। यो राष्ट्रिय सभाको चुनाव पनि चुनावै होइन। र सत्तामा रहेका गठबन्धनहरूको बिचमा साझेदारी होला, एमाले भागभन्डा खोज्दै जाने, त्यसमा पनि सत्य निरूपण र मेलमिलाप चाहिने, विधेयकमा चाहिने अनि कम्प्रोमाइज, यो त लेनदेन भएन, यो त घुसखोरी भएन, कमिसन भएन।
टिआरसी विधेयक,
यो महाकालीमा पनि यस्तै भएको थियो नि त। जुन दिन हेर्नुहोस् पछिल्लो कालखण्डमा तपाईँलाई मैले पहिले पनि भनेको थिएँ, यसपल्ट पनि भनौँ, जुन दिन मदन भण्डारीको अवसान भयो अथवा षड्यन्त्रमूलक ढङ्गले मदन भण्डारीलाई समाप्त गरियो, त्यो बेला नै नेपाललाई ध्वस्त बनाउनको लागि गरिएको एउटा ठुलो षड्यन्त्र थियो। त्यसको एकपछि अर्को परिणामहरू आज देख्दैछौँ हेर्नुहोस्। त्यसपछि राजा वीरेन्द्रको वंशनाश भयो हेर्नुहोस्। तपाईँ राजा वीरेन्द्रले गरेका कामहरू 36 सालको, 47को, त्यसपछिका हेर्नुहोस् त, हेर्नुहोस् न होइन, उनी विदेशीहरूको अगाडि चाहिँ झुकेनन्, बरु नेपालकै जनता, नेपालकै राजनीतिक पार्टीहरूसँग उनले कम्प्रोमाइज गरे, चाहे 36 साल, चाहे 47 साल, चाहे नागरिकताको विधेयकको बारेमा हेर्नुहोस्।
नागरिकता रोकिदियो।
त्यसै त्यो नारायणी दरबार राजा वीरेन्द्रको वंशनाश भएको छ, त्यसै मदन भण्डारी मारिएका छन्। त यो त उनीहरूले देखे नि त अवरोधहरू, मदनलाई मारियो तर वीरेन्द्र चाहिनेलाई अहिले अब वीरेन्द्र अवरोध रहेछन् हाम्रा लागि भन्ने देखे, उनको पपुलारिटी देखे, उनको स्वाभिमान देखे, उनको देशभक्ति भाव देखे। त यो त बडो चाहिने नेपाली जनता जो विवेक सम्मत आफूलाई ठान्छन्, तपाईँहरू जस्ता पत्रकारहरू, पढे लेखेका मान्छेहरू, नेपाल बुझ्ने चेष्टा गर्ने मान्छेहरूले अहिले चाहिँ बडो गम्भीर भएर सोच्ने बेला आयो कि नेपालको अस्तित्वको लागि, नेपालको चाहिने एउटा अस्मिताको लागि, नेपाली जनताको सार्वभौमिक सत्ता सम्पन्नताको लागि। हामी सार्वभौमिक छौँ भनेर संविधानमा लेखेर मात्रै हुन्छ? एउटा सार्वभौमिक सत्ता सम्पन्न देशको सरकारले त्यस्तो 20 करोड रुपियाँ त्यस्ता भजमने चाहिने शर्त राखेर स्वीकृति गर्न मिल्छ?
अब के गर्ने त सर?
अब त चाहिँ अब आफ्ना, अब तपाईँ र म त तपाईँ अब एउटा सामान्य हिसाबले, अलिक मजाकिया हिसाबले भन्दा त तपाईँले नेता पनि के के ब्युरोक्राट्स, टेक्नोक्राट्स होइन, कलाकारलाई बोलाएर अन्तर्वार्ता लिने, उनीहरूले दिने, अब म जस्तो मान्छेलाई पनि बोलाएर चाहिने भन्ने, अब गर्ने चाहिँ के हो त भने हामीले एउटा देशभित्रैबाट देशभक्तिपूर्ण विद्रोहको चाहिने झन्डा नउठाउने हो भने हैन मुलुकको सार्वभौमिकता र स्वतन्त्रता रहँदैन।
अब के, अब जनताले विकल्प खोज्न थाले।
हेर्नुहोस्, तर फेरि पनि यो 7 साल जस्तै 36 साल वा 47 साल जस्तै हैन 62 63 जस्तै उतैमा चाहिँ आड भरोसाका साथ गर्ने हो भने त्यसो कुनै अर्थ छैन।
अब 62 63 जस्तै अब यहाँ पनि वातावरण तयार भए जस्तो स्थिति देखिन थाल्यो क्या।
खोइ कहाँ थियो?
जनताले राजा आऊ देश बचाऊ भन्न थाले, राजा ठाउँ ठाउँमा गएर जनतासँग जोडिन थाले। तपाईँले कपिलवस्तु हेर्नुभयो, भैरवा हेर्नुभयो, यहीँ भक्तपुर हेर्नुभयो, मेची पुल हेर्नुभयो, जम्मै हेरिराख्नु भएको छ। राजाले पनि प्रष्ट सन्देश दिएका छन्, घृणाको राजनीति होइन, अब मिलेर गरौँ। राजा आऊ देश बचाऊ भने मैले धेरै सुने, म त यहीँ छु त, अब घृणाको राजनीति नगरौँ भनेर सायद 47 सालतिर सङ्केत गर्नुभएको हो कि उहाँले। नेपालमा 62 63को आन्दोलनपछि अब हठातमा बलपूर्वक अवैधानिक तरिकाले जे तरिकाले हटाए पनि राज संस्था विदाई गरे, त्यो राज संस्था फेरि पुनर्स्थापित हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? त्यो राज संस्था पुनर्स्थापित भयो भने यहाँले अघि अस्मिता र अस्तित्वमाथिको खतरा राष्ट्रभक्ति एउटा विद्रोहले मात्रै जोगाउँछ भन्नुभएको थियो, त्यो नेतृत्व राजाले गरेर देश जोगिने र राजा राजगद्दीमा फर्किने सम्भावना पछिल्लो यो घटनाहरू हेर्दा देख्नुहुन्छ कि देख्नुहुन्न?
हेर्नुहोस् उमेशजी, म यो 5-7 दिनको चाहिँ केही राजनैतिक घटनाहरू हेर्दाखेरि मलाई बडो आश्चर्य लागेको छ। हेर्नुहोस्, यो के संजोग हो कि यो हामीले गर्न खोजेको के हो भनेर। भारतको विदेश मन्त्री यहाँ आए, ठिक त्यसो केही दिन अगाडि चाहिँ पुस 16 गते राष्ट्रिय मेलमिलाप दिवस थियो
हामी एक ठाउँमा आउँछौँ भनेर उनीहरू बोल्छ,
हैन। अनि प्रज्ञा प्रतिष्ठान हो कि राष्ट्रिय सभागृह हो, प्रज्ञा प्रतिष्ठानमा हैन सबै मूल रूपमा इन्डियामा चाहिँ गएर सहमति गर्ने हैन 9 दल 7 दल कति हुन् तिनका सबै नेता त्यहाँ गएर चाहिँ हैन अनि राष्ट्रिय एकता मेलमिलाप दिवस मनाए।
प्रज्ञा प्रतिष्ठा हामी एक छौँ भनेर
बीपी कोइराला भारतबाट चाहिँ निर्वासन त्यागेर हैन राजासँग मेरो राजाको घाँटीसँग मेरो घाँटी जोडिएको छ अथवा राजासँग मेलमिलाप नगरी प्रजातन्त्र हुँदैन, राष्ट्र अनि राष्ट्र देशको लागि राजा पनि चाहिन्छ, प्रजातन्त्र पनि चाहिन्छ भन्ने हिसाबले चाहिँ बीपी आउनुभयो। त्यही एक दिन दुई दिन तिन दिनपछि जयशङ्कर चाहिँ नै नेपाल आए हैन। जयशङ्कर यहीँ रहेको बेलामा राजा, अहिले त पूर्व राजा भन्छन् हैन, भैरवामा चाहिँ नै उहाँले भाषण गर्नुभयो। हेर्नुहोस् है, यो के हो, यो के हो? यो जानी नजानिकन हामी देशलाई बडो क्रान्तिकारी भएर, राष्ट्रवादी भएर, प्रजातन्त्रवादी भएर, लोकतन्त्र भएर चाहिँ नै लोकतन्त्रवादी भएर देशलाई चाहिँ डुबाइरहेका हौँ कि देशलाई बचाउन लागेका हौँ? यो किन भएको? मैले एउटा कुरा बुझिरहेको छैन। इन्डियनहरू, मैले अघि पनि भने, इन्डियन शासकहरूले नेपालका सबै शक्तिलाई खेलाइरहेका छन्। हेर्नुहोस्, उद्योग धन्दा अर्थतन्त्र त सबै चाहिँ अब त उनीहरूकै हातमा छ।
तहस नहस भइसक्यो।
हेर्नुहोस्, केही पनि छैन हैन। तपाईँ ब्याङ्क हेर्नुहुन्छ भने सबै धेरै जति सबै जति ब्याङ्क एक दुईवटा बाहेक सबै मारवाडीको हातमा छ। उद्योग सकिसकेको छ, भएका उनकै हातमा छ। त्यसकारण त्यहाँनिर व्यापार तपाईँको यत्रो ठुलो व्यापार घाटा छ हैन। यो सबै कुरा चाहिँ त अस्तव्यस्त भइसकेको छ। हेर्नुहोस् हैन, यो म अर्थशास्त्रको विद्यार्थी पनि होइन, एउटा सामान्य राजनीतिक कार्यकर्ता थिएँ, अहिले त नागरिक मात्रै हो हैन। तर पनि एउटा चिन्ता चासो चाहिँ हुन्छ। हेर्नुहोस्, त्यो स्थिति छ। अब राजनीतिक रूपमा हेर्ने हो भने यो जयशङ्कर आउने बेलामा नि घटनाक्रम किन हुन्छ? जयशङ्करले त थर्काउने भयो नि अब हैन।
पहिला पनि थर्काएर संविधान भन्ने नाकाबन्दी
पार्टीलाई उनले के भने, पार्टीलाई के भने, ए फुर्ती गर्छौ, राजाको देख्यौ भैरवाको भाषण, जनशक्ति देख्यौ, फर्काइदेऊ प्रभु भन्नु पऱ्यो कि परेन? अब उता पनि आदित्यनाथ योगीलाई अथवा अरूलाई भनेर चाहिँ नै हैन, अब हिन्दू सम्राट महाराज तपाईँ त फाल्न त उनीहरूले नै कर बल गरेर दाल तिगडम गरेर फाल्न लगाएको हो नि त हैन। यता पार्टीलाई पनि छ, उता पनि छ। त यो त त्यो त के हामी यत्रा बुद्धिजीवी भन्छौँ, यति ठुलो चाहिँ नै ज्ञान गुणका कुरा गर्छौँ, हर्ती उपदेशका कुरा गर्छौँ, शानका कुरा गर्छौँ, इज्जतका प्रतिष्ठाका कुरा गर्छौँ, तर हामीले गर्न खोजेको के? मुलुकलाई चाहिँ नै ध्वस्त बनाउन खोजेको?
भने एउटा देखेर अर्को तर्साइरहेको छ भारतले।
त्यो स्वाभाविक छ नि त।
अब हामी मिल्ने बेला
त्यही जयशङ्कर चाहिँ नि यहाँ आएर पार्टीसँग वार्ता, सरकारसँग वार्ता गरिरहेका छन्, पार्टीका नेताहरूलाई भेटिरहेका छन्। ठिक त्यही बेला चाहिँ नै राजाले वा पूर्व राजा अहिलेको शब्दमा उहाँ चाहिँ भाषण दिएका छन्। हेर्नुहोस्, त उनले त भन्ने भयो नि त, के हो देख्दैछौ? अब यिनले के गर्छन् होइन? अनि गणतन्त्रवादीहरू चाहिँ बीपीको राष्ट्रिय मेलमिलाप चाहिँ गणतन्त्रवादी, बीपी गणतन्त्रवादी थिए र? बीपी कहिले गणतन्त्रवादी भए? बीपी म पनि पढ्छु, बीपी मैले पनि पढेको छु होइन? अनि राष्ट्रिय मेलमिलापको सन्देश चाहिँ के अरे भनेदेखि एक ठाउँमा हुनु पर्यो भन्ने अरे बीपीको सन्देश त्यो हो।
गणतन्त्रवादीहरू एक ठाउँमा आउने।
अनि त्यो भाष्य चाहिँ न्यारेटिभ के अरे भन्दाखेरि हेर अब चाहिँ तिम्रो गर्दन पनि जान्छ भनेको हो बीपीले। यस्ता उटपट्याङ, यस्ता हावादारी कुरा चाहिँ गर्ने र यस्ता कर्म गर्ने, यस्ता काम गर्ने हामीले चाहिँ नि यो मुलुकलाई चाहिँ कहाँ पुर्याउन खोजेको हेर्नुहोस्।
अब
अब रह्यो तपाईँको अर्को प्रश्न, राजाको आउने कुरा। अब राजा चाहिँ यसो हेर्दाखेरि मान्छेहरू चाहिँ नि जहाँ चाहिँ नि पूर्व राजा वा राजाजी भनौँ होइन, अनि उहाँ जाँदाखेरि चाहिँ नि मान्छेहरू चाहिँ नि भिडभाड देखिन्छ, हेर्नुहोस्, नारा लगाएको पनि सुनिन्छ, देखिन्छ पनि। तर त्यतिले त्यसै गरी होइन अब राजतन्त्र फर्किन्छ र त्यस्तो अब म त होइन, अब कसरी आउने त भन्नु न, होइन कसरी आउने?
त आउने बेला भइसक्यो भन्छन् मान्छेहरू, जनताले ल्याएरै सिंहासनमा
राजतन्त्र आउने तीन चारवटा तरिका छन् हेर्नुहोस्। एउटा त राजतन्त्रवादी सङ्गठनले, शक्तिले ठुलो आन्दोलन गर्नु पर्यो र गणतन्त्रवादी शक्तिलाई धाराशायी गर्नु पर्यो, नम्बर 1 है।
परास्त गर्नु नम्बर 1।
त्यसको लागि नेपालले यो हेर्नुहोस्, अन्तर्राष्ट्रिय शक्ति र चाहिँ प्रभुत्व चाहिँ यहाँ छँदैछ। मैले धेरै तपाईँसँग यो यही बसाइमा पनि मैले धेरै भने तपाईँ पनि अनुभव गर्नुहुन्छ होइन, के त्यो सामर्थ्य राजतन्त्रवादी शक्ति राख्छन्? ती राजतन्त्रवादी शक्ति चाहिँ यस्ता छन्, तिनीहरू एउटा र अर्काको बिचमा सामान्य मेल छैन होइन, तिनीहरू एकै ठाउँमा एकीकृत भएर उभिन त सक्दै सक्दैनन्।
यही प्रश्न सोद्धा उनीहरू के भन्छन् भने हिजो बन्दुक बोकेर हिँडेका प्रचण्ड र गिरिजा मिले हुन् भन्छन् कि।
सुन्नु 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 सुन्नुहोस्, त्यो मिलेर देखाउनु पऱ्यो नि त। नेपालका कम्युनिस्टहरू जति चाहिँ विखण्डित छन्, नेपालका राजतन्त्रवादीहरू त्यति नै विखण्डित छन्। र कम्युनिस्टहरूलाई मिल्न जति कठिन छ, राजतन्त्रवादीहरू एक ठाउँमा आएर मिल्न त्यत्तिकै कठिन छ। त्यसकारण एक ठाउँमा राजतन्त्रवादी आएर आन्दोलन गरेर, आन्दोलनको अनुभव पनि छैन, आन्दोलन भनेको त्यसै हुने कुरो पनि होइन, एउटा लामो पृष्ठभूमि, लामो इतिहासबाट विकसित हुन्छ, जग हुन्छ।
जग निर्माण हुनु पर्यो,
त्यसैले म देख्दिनँ कि होइन राजतन्त्रवादीहरूले आन्दोलन गरेर राजतन्त्रलाई पुनर्स्थापित गर्छन् भन्ने म देख्दिनँ हेर्नुहोस् होइन, एक नम्बर।
आन्दोलनबाट सम्भव। एक नम्बर।
दोस्रो, राजतन्त्रवादी पार्टी त छ नेपालमा, जो होस् अरू पनि होलान्, तिनीहरूले चुनाव जितेर प्रतिनिधि सभा अथवा संसदमा, हाम्रो संसदमा होइन, सङ्घीय संसद भन्छ क्यार अचेल, त्यसमा चाहिँ नै दुई तिहाई ल्याएर संविधान संशोधन गरेर राज संस्थालाई स्थापित गर्ने, राजतन्त्रलाई पुनर्बहाली गर्ने, त्यो सम्भव छ?
राप्रपा त्यो पनि छैन,
त्यो पनि म त्यो चाहिँ होइन।
त्यो त झन् छँदै छैन।
अब के छ, म त्यो एउटा पाटो, एउटा बाटो प्रक्रिया त्यो हो। तेस्रो भनेको नेपालका चाहिँ सुरक्षा शक्तिहरूले, ताकतहरूले, सैनिक, पुलिस आदि इत्यादि भनौँ नि, विद्रोह गरेर ठाउँ ठाउँमा देखिन्छ अन्तर्राष्ट्रिय क्षेत्रमा, विद्रोह गरेर राज संस्थालाई, राजतन्त्रलाई ल्याएर राखिदिने, त्यो सम्भावना छ, त्यो पनि म देख्दिनँ हेर्नुहोस्। अर्को विदेशीले ल्याएर राखिदिने, भाइ हिजो विदेशीले फाल्यो, किन ल्याएर राख्छ अहिले? ऊ पनि फाल्न लागेको थियो, नेपाली जनताले आन्दोलन गरेका थिए, त्यो ठिकै छ, धेरै पहिलेदेखि गणतन्त्रको पक्षमा नेपाली जनताको एउटा हिस्सा थियो, उनीहरूले आन्दोलन गर्दै आएका थिए, तर अन्तिममा त विदेशीहरू पनि लागेर फालिदिए हेर्नुहोस्।
अब विदेशीहरूलाई पनि खतरा भयो नि त, होइन?
अब तिनलाई किन ल्याएर राख्छन्?
अब जस्तो यी दलहरूले त विदेशीहरूलाई पनि, चिनलाई पनि चिडाए, भारतलाई पनि चिडाए,
कहाँ चिडाए यिनीहरू त चिनलाई चिडाउनुसँग त के मतलब कुरो भएन नि, कुरो त भारतको कुरो हो नि।
तर पश्चिमालाई यहाँ ठाउँ दिइरहेछ नि त, त्यो चिनका लागि खतरा हुँदैन।
हेर्नुहोस्, दलहरू त अरू चाहिँ नै इन्डिया चिनको सम्बन्धमा के छ मैले बुझ्दैन त्यति साह्रो, चिन अझै रिजर्भै देखिन्छन् होइन, तर अब चाहिँ नै दलहरू त अनि यिनलाई आफ्ना आफ्ना सन्तानहरूलाई चाहिँ नै मेटेर, अनि त्यो राजा त त्यो अलिकति यिनीहरूभन्दा त अलिक बेग्लै प्रकृति त छ नि त, अलिक सम्पन्न छ, अलिक ठुलो मान्छे हुँ भन्छन्, जन अब के गर्छन्।
देशमा माया गर्छन्,
अनि त्यो चाहिँ नि के छ भन्दाखेरि उनी जन्मिँदैखेरि चाहिँ नि यिनै अहिलेको हाम्रो पूर्व राजा वा राजा पनि अधिराजकुमार भएर जन्मिएका हुन् नि त होइन, राजकुमार भएर होइन, युवराज भएर नजन्मे पनि अधिराजकुमार भएर जन्मेको त हुन् हेर्नुहोस् है। त्यसैले अब इन्डियनहरूलाई यो पनि डर छ, शेरबहादुर केपी ओली प्रचण्डलाई जयशङ्करले जति सजिलो चाहिँ भन्न सक्छ, थर्काउन सक्छ, ज्ञानेन्द्रलाई त सडकमै भए पनि सक्दैनन् नि। पहिले नै यसो गर्दै कुद्छन् नि यिनीहरू, नबुझेका हुन् यी इन्डियन नेताहरू पनि हामीले बुझेकै हुन् त। त्यसैले उनीहरू पनि ल्याउने यहाँ ल्याइदिन्छन् भन्ने छैन। अनि कसरी आउने त म यही बुझ्दिनँ कि अब मेरो यो सानो दिमाग, छोटो बुद्धि, अनुभवहीनताले होला।
त्यसो भए यहीँ मिलेर नि, जस्तो देश बीपीले मेलमिलापको नीति भनेर आएको जस्तो देशै नरहने अवस्था आयो, अब हामी मिलौँ भनेर यी दल
हो एकदम गुड। कहाँ दिन्छन् फेरि मिल्न, कहाँ दिन्छन् र?
अब के गर्ने त?
मिल्न दिँदैनन् नि यिनलाई है। यिनलाई न राजा र दलको बिचमा होइन, सद्बुद्धि यिनलाई आउनै दिँदैनन् नि।
अनि यिनको सद्बुद्धि आयो भने
बुद्धि उतैबाट भर्छन् त, अनि कहाँबाट आउँछ सद्बुद्धि चाहिँ?
अब के गर्ने त सर?
होइन, नेपाली जनताले विद्रोह गर्ने छैन।
त्योभन्दा अर्को उपाय छैन, होइन भने
नेपाली जनताले नेपाली धरतीमै उभिएर विद्रोह गर्नुपर्छ होइन। त्यो एक दिन आउँछ हेर्नुहोस्, त्यो चाहिँ नै कुनै न कुनै बेला त्यस्ता चाहिँ फेरि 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 मदन भण्डारी जन्मेलान्।
त्यही हो विकल्प, त्यति मात्रै हो।
बीपी कोइराला पनि पछिल्लो कालखण्डमा बीपी कोइरालाले पनि नेपालको अस्मिता, स्वतन्त्रता, राष्ट्रियताको लागि चाहिँ उहाँले धेरै जोखिम मोल्नु भएको थियो हेर्नुहोस् है। त्यो जन्मेलान समय चाहिँ अब पर्खिनु बाहेक हामीसँग रह्यो के त? सकेको ठाउँबाट होइन, देश रहेन भने फेरि फर्काएर लिएर आउनुपर्छ नि।
त्यतिन्जेलसम्म देश रह्यो भने
त्यतिखेर देशै
सिक्किम फर्काउँछु भनेर अब सम्भव छ र?
सिक्किमकै पोजिसन त हाम्रो चाहिँ अलिक होइन थिएन त्योभन्दा। सिक्किम त पहिले पनि इन्डियाले कतिपय कुराहरू चाहिँ आफ्नो अधीनमा लिएको थियो। अहिले ऊ सिक्किमै बनाउँदै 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 लिएर जान्छ। फेरि अब इन्डिया पनि सबै देशै खाइहाल्छ भन्ने पनि होइन कि जब होइन आफू मालिक बन्न पाइरहेको छ भने र मनपरी गर्न पाइरहेको छ भने किन चाहिँ नि उसलाई श्रीमती नै किन बनाउनु छ र भाइ?
किन मिसाउनु पर्यो र? र खेल बनाए पनि पुग्यो है।
बनाउँदैन जे भइ भइगयो नि त क्या।
भनेपछि एक मात्र विकल्प विद्रोह,
जनताको विद्रोह, त्यो विद्रोह भनेर होइन, विदेशी शक्तिको आडको विद्रोह होइन हेर्नुहोस्।
त्योभन्दा जनताको विद्रोह, जनविद्रोह
जनताको धरतीमै उभिएर नेपालमा उत्रेर नेपाली जनताले आफ्नो स्वाभिमान, आफ्नो निष्ठा राष्ट्रप्रति समर्पित गर्दै गर्ने विद्रोह नै अहिले विद्रोह नै अबको विकल्प हो हेर्नुहोस्।
अबको विकल्प। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमस्कार।
धन्यवाद।